हेलो हेलो, गुड मर्निङ साथीहरू, गुड मर्निङ, नमस्कार, नमस्ते साथीहरू, नमस्ते, गुड मर्निङ, राधे राधे। ल सबैजना आराम मङ्गल हुनुहुन्छ होला, कुशल हुनुहुन्छ होला। बागमती विशेष तयारी कक्षा कस्तो चलिरहेको छ साथीहरूको? ल आज बल्ल भेट भयो। हराएको भन्दा पनि प्राविधिक समस्या आयो, म हराउने चाहिँ मेरो उद्देश्य थिएन होइन, प्राविधिक समस्या आयो यहाँ नेटमा र यहाँ प्राविधिक समस्या स्टुडियोमा प्राविधिक समस्या आएको कारणले गर्दाखेरि लगभग लगभग एक हप्ताको क्लास हाम्रो त्यस्तै भएको है, त्यही जानकारी गराएँ मैले। ल हामी बागमती विशेष तयारी कक्षामा छौँ, विशेष गरेर होइन सङ्घको पनि छन् साथीहरू, धेरैजना जोडिनु भएको छ, तर आजको कक्षा विशेष बागमती विशेषकै कक्षा हुनेछ। ल त्यही जानकारी गराएँ मैले। बागमती विशेष अन्तर्गत माया मारेको भन्दा नि मैले साथीलाई जानकारी गराइसकेँ है। आज हामी प्रदेश निजामती सेवा ऐनको बारेमा हेर्नेछौँ। ल एकदमै गत साल पनि प्रश्न यसबाट सोधेको छ, तपाईँलाई ठ्याक्कै टपिक नसोधे पनि प्रदेश निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन ल 2079 को बारेमा हेर्नेछौँ आजको कक्षामा। नितान्त बागमती विशेष कक्षा रहनेछ है साथीहरू। बागमतीको तयारी होइन, म 82 सालको चाहिँ अन्य अब खुल्ने विज्ञापनको तयारीमा छु भन्ने साथीहरूको लागि आजको कक्षा यति धेरै उपयोगी नहुन पनि सक्ला। प्रासको नयाँ कक्षा नै हो, नयाँ कक्षा अन्तर्गत नै बागमती विशेषको कक्षा हो भनेर बुझ्नु होला। यो आज हामी नितान्त हुन त निजामती सेवा ऐन भनेर सङ्घीय निजामती सेवा ऐनका कुराहरूसँग पनि मिलिहाल्छ होइन त, र पनि बागमती प्रदेशको छुट्टै व्यवस्था छ नि त। तसर्थ बागमती प्रदेशको प्राविधिक सहायकको परीक्षा नजिकिसकेको छ, तसर्थ त्यसलाई चाहिँ अलिकति फोकस गर्नुपर्छ कि भन्ने उद्देश्यले मैले आजको यो कक्षा सञ्चालन गरिरहेको छु। सबैजनालाई फेरि पनि एकमुष्टमा स्वागत गर्न चाहेँ, ठिक छ। ल गत साल एउटा प्रश्न सोधेको थियो, यसैबाट प्रश्न सोधेको थियो, क्वेसन बागमती प्रदेश निजामती सेवा ऐन 79 अनुसार कर्मचारीको कासमु साथीहरूलाई थाहा छ होइन त, कासमुमा सुपरिवेक्षकले कर्मचारीको कासमुमा सुपरिवेक्षकले प्रदान गर्न सक्ने अङ्क कति हो भन्ने कुरा गरेको थियो। सुपरिवेक्षकले दिन सक्ने अङ्क, यो प्रश्न सोधेको थियो साथीहरू। तपाईँको ठ्याक्कै टपिकमा हो, विशेष गरेर बुकहरूमा प्रायः सङ्घको मात्रै छ। अब यो कक्षाले तपाईँले एकदमै डिटेलमा हेर्न सक्नुहुनेछ। यो बागमती विशेष अन्तर्गत चाहिँ यो बागमती प्रदेशको निजामती सेवा ऐनको चाहिँ म एकदम डिटेलमा तपाईँलाई सहजीकरण गर्ने प्रयास गर्नेछु। हुन्छ, जानकारी छ साथीहरू। सुपरिवेक्षकले दिन सक्ने अङ्क कति थियो त बढुवा बापत? बढुवा हुनको लागि कासमुमा नम्बर हाल्नु पर्यो नि त, कासमुको होइन त। कासमुमा नम्बर हालिरहँदाखेरि कति नम्बर सुपरिवेक्षकले दिन सक्छ भन्ने कुरा यहाँनिर सोधेको छ। ल भन्नुहोस्। गुड गुड। अरू साथीहरूको कबुजीले दिनुभएको छ है, कबुजीले दिनुभएको छ। सुपरिवेक्षकले कति दिन सक्छ, पुनरावलोकनकर्ताले कति दिन सक्छ? यहाँ तिनवटा कुरा बुझ्नुपर्छ तपाईँहरूले है। यो सोधिसकेको प्रश्न भएर राखेको मैले, ठ्याक्क टपिक लेखेको छैन, यो पनि पढ्नुपर्छ र भन्ने जस्तो लाग्छ साथीहरूलाई है। ठ्याक्कै टपिक लेखेको छैन, यो निजामती प्रदेश निजामती सेवा ऐन, बागमती प्रदेशको निजामती सेवा ऐन पढ्नुपर्छ भनेर ट्याक्क लेखेको छैन, तर प्रश्न गत साल यहीँबाट हालेको छ। अर्थात् बागमती प्रदेशका चाहिँ विभिन्न शिक्षासँग सम्बन्धित, निजामती सेवासँग सम्बन्धित ऐन नियम कानुनका कुराहरू हामीले मजाले पढ्नुपर्छ, बुझ्नुहुन्छ? ल, तसर्थ यहाँ बुझ्नु पर्यो सुपरिवेक्षकले कति दिनुपर्छ भन्दा 25 अङ्क दिनुपर्छ, 25 अङ्क अधिकतम हुन्छ हो। र दुईवटा पाटो हुन्छ यहाँ, कार्य सम्पादन मूल्याङ्कनमा प्राप्त गर्ने 40 अङ्क मध्ये हो, कार्य सम्पादन मूल्याङ्कनमा प्रदान गरिने जम्मा 40 अङ्क मध्ये, 40 अङ्क मध्ये सुपरिवेक्षकले प्रदान गरे कति भन्दा तपाईँले देखिहाल्नुभयो, सुपरिवेक्षकले कति अङ्क? 25 अङ्क। पुनरावलोकनकर्ता भन्ने हुन्छ अर्को, पुनरावलोकनकर्ताले कति अङ्क प्रदान गर्छ भन्यो भने 10 अङ्क। बाँकी कति रह्यो? 5 अङ्क बाँकी रह्यो। यो कसले प्रदान गर्ने हो भन्दा पुनरावलोकन समितिले हो, पुनरावलोकन समितिले प्रदान गर्दछ, पुनरावलोकन समितिले प्रदान गर्दछ। यसरी 40 अङ्क पुग्दो रहेछ। भने बढुवाका आधार अन्य के के छन् भन्ने बारेमा पनि हामीले एकदमै डिटेलमा हेर्नेछौँ। ल, तपाईँहरूको हिजोको मङ टेस्टको लगभग लगभग सबैको कपी परीक्षण गरिदिइसकेको छ है। सब्जेक्टिभको पाटोमा मैले कपी परीक्षण गरिदिइसकेको छु। ल, यो पाटो अर्थात् प्रश्न यसरी सोधिसकेको रहेछ, सोधिसकेको पाटो रहेछ। तसर्थ साथीहरूले यो दस्तावेजलाई पनि एकदमै गहिरेर महत्त्वपूर्णका साथ हेर्नुहुन्छ भन्ने नै लागेको छ। मैले सुरु गरेँ प्रदेश निजामती सेवा ऐन है, प्रदेश निजामती सेवा ऐन, सेवा ऐन 2079 कुन प्रदेशको भन्दा बागमती प्रदेश, फेरि नझुकिनु, बागमती प्रदेशको चाहिँ निजामती सेवा ऐनको बारेमा हामी हेर्नेछौँ। ल, बागमती प्रदेशको निजामती सेवा ऐन कहिले आयो, के भयो, कति परिच्छेद छन्, कति दफा छन्, हो, बढुवा सम्बन्धी व्यवस्था कहाँ छ, के छ भन्ने कुरा। कहाँको छुट्यो, फेरि छुट्यो भन्नुभयो त, यो छुट्यो, यसको बारेमा डिटेलमा पछि लेख्नेछौँ नि, हुँदैन र? यो डिटेलमा हामी पछि लेख्नेछौँ। कासमो बाबत 40 अङ्क हो, सुपरिवेक्षकले 25 अङ्क हाल्छ, पुनरावलोकनकर्ताले 10 अङ्क हाल्ने हो र 5 अङ्क चाहिँ कसले हाल्ने त? पुनरावलोकन समितिले हाल्ने हो, गरेर जम्मा 40 अङ्क पुग्छ। बढुवासँग सम्बन्धित व्यवस्था भने हामीले पछि हेर्नेछौँ। ल, डिटेलमा हेर्नेछौँ, नआत्तिनुहोस् न। प्रश्न यसरी सोधेको थियो भनेर तपाईँलाई मैले नजिरको रूपमा मात्रै देखाएको हो, ठिक छ? ल भयो भन्नुहोस् त। ओके, बागमती प्रदेशको निजामती सेवा ऐन कहिले आएको थियो भन्ने कुरा आउन सक्छ। ल हेर्नुहोस् है, यसको चाहिँ प्रमाणीकरण र प्रकाशन मिति, प्रकाशन मिति कहिले थियो भन्ने कुरा यहीँबाट सुरु गर्नुपर्छ हामीले है। एउटा यो, यसमा कति परिच्छेद छन् भन्ने पाटो अर्को, परिच्छेद कति छन्, परिच्छेद यसमा ऐनमा हुने भनेको त दफा हो नि त, दफा कति छन् भन्ने पाटो साथीहरूले हेर्नुपर्ने हुन्छ। सुरुमा यो तिनवटा पाटो, बागमती प्रदेशको निजामती सेवा ऐनको प्रमाणीकरण 2069 79 भनेर भनिसकेका छ नि त होइन। तसर्थ 2079 साल 11 को महिना 18 गते भएको थियो, फागुनको 18 गते भएको थियो है। ल हेर्नु होला यहाँ 11 को महिना 18 गते भनेर भनिरहँदाखेरि साथीहरू, 11 को महिना 18 गते भनिरहँदाखेरि 11 को महिना 18 गते अर्को एउटा तिथि तपाईँले सम्झिन सक्नुहुन्छ। परिच्छेद कतिवटा छन् भन्दाखेरि साथीहरू परिच्छेद 13वटा रहेका छन्। परिच्छेद कति छन् भन्दा 13वटा परिच्छेद रहेका छन्। दफा कति छन् भन्दाखेरि यही 13 त 13 हो, अन्तिममा 9 थपिदिन्छ हामीले। एकदम ध्यानपूर्वक हेर्नु होला के गरेँ मैले यसमा, यो 13वटा याद भयो भने पछाडि 9 थपिदिएँ, 139वटा रहेछ भनेर सम्झिनुहुन्छ। हेर्नुहोस् है, मैले यहाँनिर फोकस गर्न खोजेको 11 को महिना 18 गते नेपालको शिक्षाको इतिहासको सन्दर्भमा तपाईँले हेर्दाखेरि याद गर्नुभएको पनि छ होला साथीहरूले, 11 को महिना 18 गते के बुझाइएको थियो थाहा छ? 2011 साल 11 को महिना 18 गते भनेर कतै कतै पढ्नु भएको थियो कि साथीहरूले? यो 2011 साल 11 को महिना 18 गते के बुझाइएको थियो याद गर्नुभएको छ? पक्कै पनि याद गर्नुभएको छ साथीहरूले। नेपालमा शिक्षा नामक प्रतिवेदन यही समयमा रुद्रराज पाण्डेको अध्यक्षतामा रहेको 46 सदस्यीय सर होइन, 46 सदस्यीय के थियो त? नेपालमा शिक्षा नामक नेपालमा शिक्षा नामक प्रतिवेदन बुझाएको थियो। नेपालमा शिक्षा नामक 9 सालमा गठित चाहिँ सिफारिस समिति, 10 साल चैत्र 9 गते गठित चाहिँ नेपाल राष्ट्रिय योजना, नेपाल राष्ट्रिय योजना कि नेपाल नाम बिर्स्यो क्या है त, नेपाल यसमा शिक्षासँग सम्बन्धित प्रतिवेदन होइन त, राष्ट्रिय शिक्षा योजना आयोग होइन त, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 भनेर पढ्नु भएको छ नि साथीहरू, 2011 हो। यसलाई बुझाउने कार्य चाहिँ कहिले भएको थियो भन्दा नेपाल राष्ट्रिय शिक्षा योजना आयोग है हो। यसलाई बुझाउने कार्य कहिले भएको थियो भन्दा यही 11 को महिना 18 गते भएको थियो भनेर तपाईँले उतापट्टिको मिति पनि यहाँ ल्याएर सम्झिन सक्नुहुन्छ है। याद गर्नुभएको छ नि हो। नेपालमा शिक्षा नामक प्रतिवेदन बुझाइएको थियो। यो एउटा पाटो तपाईँले यसो लिङ्क गरेर पढ्नुहोस्। मैले यसमा भने यहाँ 13 छ, यही 13 जस्ताको तस्तै प्लस 9 गरिदिनु भयो दफा। ऐनमा के हुन्छ त? दफा हुन्छ। याद गर्नु भएको छ नि है। ल, सुरुमा यति पाटो तपाईँले याद गर्नु पर्यो। त्यसो भए यो दफा चाहिँ के के छन् त, दफाभित्र के के छन् भने हामी सबै दफावार रूपमा हेर्न पक्कै पनि सक्दैनौँ। हामीले हेर्ने भने के त, कुन परिच्छेदमा के छन्, परिच्छेदको चाहिँ यसो मोटामोटी पाटो हेर्नुपर्ने हुन्छ। त्यो भित्र पनि केलाई फोकस गर्ने भन्ने कुरा हुनसक्छ है। ल, परिच्छेदहरू भनेर हामीले हेर्छौँ। परिच्छेदहरू कतिवटा छन्? परिच्छेदहरू कतिवटा छन् भन्दाखेरि 13वटा परिच्छेद छन्, 13वटा परिच्छेद छन्। पहिलो र अन्तिमको सधैँभरि के हुन्छ भन्ने पाटो साथीहरूलाई थाहा नै छ। यसलाई पनि साथीहरूले सूत्रबद्ध हेर्न सक्नुहुन्छ। पहिलो र अन्तिम सधैँभरि प्रारम्भिक र विविध हुन्छ होइन त, प्रारम्भिक र विविध हुन्छ। सबजना गदगद छन् साथीहरू, गदगद छन् सबजना, गदगद छन् सबजना, त पनि छस्, गदगद छन् सबजना, त पनि छस्। ल, तास बिस भनेर राखेँ मैले साथीहरू। अब यो सबै तपाईँले याद गर्न सक्नुहुन्छ है सक्नुहुन्न? यहाँ मैले सुरुको 1 नम्बरको चाहिँ प्रारम्भिक र अन्तिम 13 नम्बरको चाहिँ विविधलाई छोडिदिएको छु। अनि त्यस पछाडि यसरी राख्दिएँ मैले, गदगद छन् सबजना, गदगद छन् सबजना। हेर्नुहोस् है, गदगद छन् सबजना, त पनि छस् त, तास तास भन्ने पनि भयो, तासे भन्दा पनि भयो, बिस तासे बिस, यसरी चाहिँ शब्द राखिएको छ। Let's see साथीहरू के के आउँछ भन्ने बारेमा है। परिच्छेदहरू सर लेख्छु मैले, साथीहरूले पनि टिपोट गर्नुहोला। किन भन्दा यो चाहिँ कुन चाहिँ परिच्छेदमा बढुवाको व्यवस्था छ भनेर सोध्यो भने त गयो त होइन। परिच्छेदहरू पनि हेर्न किन बाँकी राख्ने भन्ने नै कुरा हो मेरो है। परिच्छेद एकमा के हुन्छ भने प्रारम्भिक छ, प्रारम्भिक छ। अब त्यसबाट यो 2बाट सुरु हो, 2 3 4 5 6 7 8 9 10 11 12 13मा विविध हुन्छ भन्ने पाटो मैले तपाईँलाई जानकारी गराइसकेँ। ल, अब 2बाट सुरु गरेँ। 2मा के छ भन्दाखेरि प्रदेश निजामती सेवाको प्रदेश निजामती सेवाको गठन, सेवाको के छ त? प्रदेश निजामती सेवाको गठन छ। मैले गदको चाहिँ ग यहाँबाट लिएको है, ग भन्ने शब्द यहाँबाट लिएको, गठन, प्रदेश निजामती सेवाको गठन भन्ने रहेछ। ठिक छ, प्रदेश निजामती सेवाको गठन। The number 3 मा प्रदेश निजामती सेवाको, प्रदेश निजामती सेवामा के त द भन्ने शब्द छ। द भन्नाले दरबन्दी भनेर बुझ्नु होला है। ल, दरबन्दी, दरबन्दी र पदपूर्ति सम्बन्धी व्यवस्था यसको बारेमा रहेको छ। ठिक छ, तपाईँले यसमा लिनुहोला दरबन्दी र पदपूर्ति। ग द भन्ने शब्द यहाँनिर आयो होला है। ग द भन्ने शब्द तपाईँले यहीँबाट देख्न सक्नुहुन्छ। ल, गठन, दरबन्दी, गद, सब भनेर राखियो। ल, अब सब भनेर राखियो 4 नम्बरमा सब। ल, सब भन्नाले सरुवा र काज सम्बन्धी व्यवस्था भन्छ। सरुवा तथा काज सम्बन्धी व्यवस्था, यसलाई पनि तपाईँले सबबाट राख्नु होला है। गदगद छन् सब। नम्बर 5मा ब भन्न साथै साथैले पक्कै पनि यहाँ बुझिहाल्नुहुन्छ होइन। तह वृद्धि, तह वृद्धि र बढुवा सम्बन्धी व्यवस्था, तह वृद्धि र बढुवा सम्बन्धी व्यवस्था कहाँ छ भन्यो भने तपाईँले यहाँनिर लिन सक्नुहुन्छ। सब के छन् त? गदगद छन् नि त, होइन त? गद स ब, ब भन्नाले के आयो? बढुवा सम्बन्धी व्यवस्था। तह वृद्धि भनेकै बढुवा हो, याद गर्नुहुन्छ पक्कै पनि है त। ल, बढुवा सम्बन्धी व्यवस्था। नम्बर 6 मा तलब भत्ता, तलब भत्ता कति दिने त भन्ने कुरा हुन्छ र अन्य सुविधा, अन्य सुविधाको बारेमा उल्लेख छ। तलब भत्ता र अन्य सुविधाको बारेमा उल्लेख छ। सर र टिपोट गरेँ साथीहरू। नम्बर 7 मा अवकाशको व्यवस्था राखौँ है, अवकाशको व्यवस्था, उपदानको व्यवस्था र निवृत्ति भरणको व्यवस्था। तनी सस्त भनेर भनिएको थियो नि है, होइन? तनी सस्त तासे भनेर भनिएको छ नि है, यही कुरा तपाईँले सम्झिनु पर्यो। ल, नम्बर 7, आठौँ नम्बरमा लेख्नुला। तासेबाट आउँछ साथीहरू। ता भनेको तालिम, तालिम, अध्ययन र छात्रवृत्तिसँग सम्बन्धित व्यवस्था छ। तालिम, अध्ययन र छात्रवृत्तिसँग सम्बन्धित व्यवस्था छ, राख्नु होला। 8, ता आबाट छ साथीहरू। आबाट के छ भन्दा आचरणको व्यवस्था छ। आचरण, आ ता स वा ता से भन्ने शब्द राखेका छौँ साथीहरू। से भन्नाले चाहिँ सेवाको सुरक्षा, सेवाको सुरक्षा प्रदान गर्ने कुराहरू रहेको छ। राख्दै गएँ म। 10, 11 नम्बरमा तासे यहाँनिर आउँछ साथीहरू विभागीय सजायको कुरा है, सजाय, विभागीय सजाय र विभागीय सजाय सँगसँगै साथीहरूले राख्न सक्नुहुन्छ विभागीय सजायसँग सम्बन्धित पुनरावेदन दिने कुरा, पुनरावेदन दिने कुराहरू यहाँ राख्न सक्नुहुन्छ। ता आसे बी स भनेर राखिएको छ साथीहरू। स भन्नाले सचिवसँग सम्बन्धित व्यवस्था, सचिव तथा प्रमुख प्रशासकीय, सचिव तथा प्रमुख प्रशासकीय यति राखौँ। अधिकृत सम्बन्धी व्यवस्था, सम्बन्धी व्यवस्था भन्ने छ व्यवस्था। र 13 नम्बरमा गएर अन्तिमको हो, तसर्थ अन्तिमको के हुन्छ त विविध हुन्छ भनेर मैले जानकारी गराइसकेँ। तसर्थ तपाईँले यहाँनिर हेर्नु पर्यो तासे बिस, तासे तास जे भने पनि साथीहरूले पढ्नु भएको शब्द यही नै हो है त। साथीहरूले सूत्र बडा सर र सम्झिनुहुन्छ। 1 नम्बरको र 13 नम्बरको प्रारम्भिक हुन्छ, प्रारम्भिक हुन्छ र विविध हुन्छ, प्रारम्भिक र विविध हुन्छ। अरू सबले साथीहरूले सोही अनुसार सूत्र हेर्नु पर्यो, सूत्र हेर्नु पर्यो। ल, सूत्र पनि साथीलाई सजिलै छ कि जस्तो लाग्छ होइन त। गदगद छन् सब होइन त, त पनि छस् त तासे बिस भनेर राखियो। के छ को नि साथीहरूको लेखिसक्नुभयो कि छैन? ल, यहाँबाट आयो होइन त। के छन् रे साथीहरू? गदगद छन्, गदगद छन् सबजना होइन त, गद सबजना छन् होइन। त पनि छस् त, तनी तासे तास वा तासे जे भन्नु नि पाइयो बिस। ल, बढुवा सम्बन्धी व्यवस्था कहाँ छ भनेर सोध्यो भने फ्याट्ट 5 नम्बरमा छ भनेर भन्न पाइयो नि त होइन। लेखिसक्नुभयो वा छैन? लेख्नु होला है, भटाभटी लेख्नु होला। यो सूत्र दुईदेखिबाट 12 सम्मको लागि काम गर्ने सूत्र हो है त। ध्वस्त पार्नुपर्छ है साथीहरू एकदमै। ल भ्याइयो भन्नुहोस् त, अगाडि जाउँ। के छ साथीहरू? लेखिसक्नु भएको भए म अगाडि गएँ। ओके, यस लेख्नुहोस् त।
सकियो वा यस लेख्नुहोस् त। ओके, thank you है त। अगाडि बढौँ। अब हामी हेर्छौँ एकदमै महत्त्वपूर्ण व्यवस्थाहरू मात्रै हामीले हेर्छौँ है, महत्त्वपूर्ण परीक्षाको लागि सम्भावित कुराहरू मात्रै हेर्छौँ। ल, त्यसै अन्तर्गत के छ त साथीहरू, परिच्छेद 2 मा प्रदेश निजामती सेवाको गठन भन्ने छ। निजामती सेवाको गठन, प्रदेश निजामती सेवाको गठन भन्ने छ। बागमती प्रदेशको निजामती सेवा अन्तर्गत सङ्घीय निजामती सेवामा कतिवटा, म त पुरै अलमल्ल परेँ आज त, आज मात्रै जोइन भएको भन्नुभएको छ, त्यस्तो नभन्नु होला है। तपाईँले बागमतीको फर्म भर्नु भएको छ कि छैन? धर्मशिलाजी फर्म भर्नु भएको छ कि छैन? छैन, त्यो भएर तपाईँलाई अलिकति नौलो हुनसक्छ। यो बागमतीको ऐन हो ल, बागमतीसँग सम्बन्धित निजामती सेवा ऐन भनेर पढिरहेका छौँ। तपाईँलाई पहिलोचोटि पढ्दै हुनुहुन्छ यो, त्यही भएर के पढेको के पढेको भन्ने लागेको है, नअल्मलिनु होला। मैले आजको कक्षा नितान्त बागमती प्रदेश विशेष प्राविधिक सहायक जुन 28 गतिको परीक्षा छ त्यसको केन्द्रित गरेर गइरहेको छु। प्रदेश निजामती सेवा ऐनको गठन भन्ने छ, सेवाको गठन भन्ने छ। हामीले सङ्घीय निजामती सेवा ऐनमा हेर्दाखेरि 10वटा निजामती सेवा ऐन थियो, सरी 10वटा निजामती सेवा थियो भने बागमती प्रदेशको चाहिँ प्रदेश निजामती सेवा, यहाँनिर प्रदेश भन्नाले तपाईँले बागमती प्रदेश भनेर बुझिन्छ भन्ने शब्द नझुकिनु होला है। अब मैले यहाँनिर जति पनि प्रदेश भन्ने शब्द राख्छु नि, प्रदेश भन्न साथै सबै प्रदेश होइन, किनकि हामी बागमतीको प्रदेश हो नि त नि। बागमती प्रदेशको निजामती सेवा ऐन हो भनेर बुझ्नु होला। जहाँ जहाँ प्रदेश भनेर आउँछ त्यो भनेको बागमती प्रदेश हो भनेर बुझ्नु होला है। साथीहरू यसमा नझुकिनु होला, फेरि साथीहरू विभिन्न प्रदेशबाट हेरिरहनु भएको छ, हाम्रो प्रदेशमा नै सोही अनुसार छ कि अब अन्य कुरा हुनसक्छ है। तसर्थ यसमा क्लियर पार्न चाहेँ। प्रदेश निजामती सेवाको गठन गर्दाखेरि कतिवटा सेवा छन् भन्दाखेरि 7वटा निजामती सेवा छन्, 7वटा सेवा छन्, 7वटा सेवा। तलको मध्ये बागमती प्रदेशको निजामती सेवा अन्तर्गत नपर्ने सेवा कुन चाहिँ हो प्रश्न सोध्न सक्छ के, यसरी पर्न सक्छ। तसर्थ तपाईँले हेर्नु पर्यो। साथीहरूलाई जानकारी नै छ ल भन्नुहोस् त साथीहरू, मैले यसको बारेमा पनि साथीहरूलाई जानकारी गराइहाल्छु। अहिले हामी शिक्षा प्राविधिक सहायक भनेर भनिरहेको छौँ नि होइन, प्राविधिक सहायक भनेर भनिरहेको छौँ भने यो प्राविधिक सहायक कुन सेवा अन्तर्गत पर्छ भन्नुहोस् त? प्राविधिक सहायक भन्ने पद, प्राविधिक सहायक भन्ने पद अहिले जुन तपाईँहरूले तयारी गरिरहनु भएको छ नि हो, यो कुन सेवा अन्तर्गत पर्छ भन्नुहोस् त? लेख्नुहोस् त एकचोटि सर र लेख्नुहोस् त साथीहरू। निजामती सेवा अन्तर्गत पर्छ सर भन्नुभएको छ। निजामती त निजामती त हो त हजुर। हेर्नुहोस् त, प्रदेश निजामती सेवा अन्तर्गत कतिवटा सेवा छन्? 7वटा सेवा छन् भनेर भनिसकेँ मैले। ती 7वटा सेवाहरू हो, धेरै साथीहरूले लेख्नु भएको छ, एकदमै लेख्नु भएको छ है। यो राजपत्र अनङ्कितका कुराहरू यहाँ नगरौँ है। ल, अब तपाईँहरू यसमा जानु पर्यो। नेपाल शिक्षा सेवा भन्नुभएको छ। त्यसो भए एउटा सेवा के रहेछ त? शिक्षा सेवा रहेछ है, बुझ्नुहुन्छ? शिक्षा सेवा रहेछ, शिक्षा सेवा है एकमा। दुईमा साथीहरू कक्षा 6 कक्षा 7 कक्षा 8 कक्षामा पढ्दाखेरि तपाईँहरूले शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, सञ्चार, विद्युत भनेर चाहिँ विकासका पूर्वाधारमा पढ्नु भएको थियो कि थिएन भन्नुहोस् त? पक्कै पनि पढ्नु भएको थियो हो। तसर्थ शिक्षा सँगसँगै के आउँदो रहेछ? स्वास्थ्य आउँदो रहेछ। शिक्षा सेवा, त्यस पछाडि स्वास्थ्य सेवा है, शिक्षा स्वास्थ्य, त्यस पछाडि अर्को आउँछ हामी निजामती सेवा अन्तर्गत प्रशासन सेवा। साथीहरू हिजो भर्खर परीक्षा भएको छ नि होइन, प्रशासन सेवा कसैले जाँच दिनुभएको थियो? प्रशासन सेवा। हेर्नुहोस् त, शिक्षा, स्वास्थ्य, प्रशासन, यो तिनवटालाई खासै सूत्र कण्ठ गर्नलाई चाहिन्छ भन्ने छैन। इन्जिनियरिङ सेवा भन्नुभएको छ, ठिक छ है, इन्जिनियरिङ सेवा पनि हो। अब बाँकी चारवटालाई तपाईँले के भन्नुहोस् भने ब न क इ भन्नुहोस्, चारवटालाई पुगिहाल्छ है। ब न क इ भन्नु होला, के भन्नु होला अरे? ब न क इ भन्नु, सातवटा सकिहाल्यो। यो तिनवटालाई चाहिँ खासै सूत्र आवश्यक पर्छ जस्तो लाग्दैन। यो प्रशासन सेवा सबैतिर भइहाल्छ, शिक्षा सेवा शिक्षा सँगसँगै स्वास्थ्य आउँदो रहेछ भन्ने कुरा तपाईँले सम्झिहाल्नुहुन्छ है। नम्बर 4मा यसको क्रम जताजता हुँदा पनि केही फरक पर्दैन। तसर्थ वन भन्नाले वन सेवा भन्ने छ ल, वन भन्नाले वन सेवा भन्ने छ हो, न वन सेवा हो। त्यस्तै गरी न भन्नाले साथीहरूले न्याय सेवा भनेर पनि सम्झिन सक्नुहुन्छ, न्याय सेवा भनेर सम्झिनुहुन्छ। हेर्नुहोस् त, नबाट न्याय सेवा हो। ल, त्यस्तै गरी कबाट साथीहरूले राख्न सक्नुहुन्छ, कबाट है साथीहरूले त्यहाँ लेख्नु पनि भएको छ कृषि सेवा होइन, कृषि सेवा र नम्बर 7 मा ई भन्नाले इन्जिनियरिङ सेवा, इन्जिनियरिङ सेवा भनेर यति 7वटा सेवाहरू चाहिँ बागमती प्रदेशको निजामती सेवा अन्तर्गत रहेछ। वन सेवा लेख्नु भएको छ, ठिक छ है। यो ब भन्नाले वन आयो, न भन्नाले न्याय, क भन्नाले साथीहरूले कृषि र ई भन्नाले इन्जिनियरिङ गरेर यो चारवटाको चाहिँ वन क ई भन्ने सूत्र बनाएँ मैले। माथि तीनवटालाई खासै सूत्र नचाहिएला भनेर बनाइन, किनभने शिक्षा सेवा हामीलाई थाहा छँदैछ, शिक्षासँगै म त्यो त थाहा थियो, ए त्यो त थाहा थियो भन्नुभएको छ, कति राम्रो कुरा है, थाहा भएको राम्रो, तपाईँले बिर्सिनु भएको छ भने पनि सम्झिनुहुन्छ भन्ने तरिकाले नै मैले यहाँनिर अघि बढिरहेको छु। ल यसरी बनकै भनेर लेख्नु होला है त, कण्ठ गर्नु होला बनकै। ल ठिक छ, अगाडि बढेँ म साथीहरू। अब अर्को पाटो हामीले हेर्नुपर्ने हुन्छ, तह के छ, तह कुन तह छ र त्यसको नाम के के राख्ने, नाम, त्यसको तह, तह नाम है, तह र नाम एवं पदको कुरा हामी गर्छौँ। तह, नाम र पदको कुरा है, तह र नामको कुरा मैले यहाँनिर गरेँ। तह र नाम अन्तर्गत साथीहरू यहाँ बुझ्नु होला, यसबाट पनि प्रश्न सोधिसकेको छ। सहायक तहमा हो कतिवटा चाहिँ सहायक तह अन्तर्गत, यहाँनिर मैले भन्नु खोजेको सहायक तह अन्तर्गत कतिवटा पदहरू त भनौँ त होइन, सहायक तहमा कतिवटा तहहरू रहेका छन् एउटा, अनि अर्को अधिकृत तहमा, यहाँ तह भनेर राखेँ मैले, एउटा सानो यो फर्मेटमा जाँदाखेरि ठिक होला कि जस्तो लाग्यो मलाई, यसलाई यतापट्टि गएँ म। सहायक तह र अधिकृत तह भनेर दुईवटा तह हामीले हेऱ्यौँ। हामीले अहिले परीक्षा दिँदै गरेको तह कुन चाहिँ हो भन्दा सहायक तहको हो, सहायक तहको परीक्षा दिँदैछौँ हो। त्यस पछाडि यो अधिकृत तह साथीहरू यसमा पनि जानकार हुनुहुन्छ। सहायक तह अन्तर्गत कतिवटा तहहरू छन्, अधिकृत तह अन्तर्गत कतिवटा तहहरू छन्, प्रश्न यसरी आउन सक्छ है, प्रश्न सिधा सोध्न सक्छ, यहाँनिर बुझ्नु होला। कतिवटा तह भन्दाखेरि सहायक तह भनेको चारवटा तह छन्, चारवटा सहायक तह अन्तर्गत चारवटा तह छन्, अधिकृत तह अन्तर्गत छवटा तह छन्, छवटा तह, छवटा तह छन्। ल सिधा प्रश्न यसरी पनि सोध्न सक्छ, कतिवटा तह छन् भनेर। सहायक तहमा कुन कुन तह छन् त भन्ने कुरा आउन सक्छन्, एउटा श्रेणीविहीन, तेस्रो, चौथो र पाँचौँ गरेर बुझ्नुहुन्छ। ल मैले यहाँनिर राखेँ तहविहीन, तहविहीन एउटा छ, दुईमा तेस्रो तह, तेस्रो तह। साथीहरू हामी कुन चाहिँ तहको परीक्षा दिन खोजिरहेछौँ थाहा छ नि होइन, चौथो तह, चौथो तह र चारमा पाँचौँ तह भनेर हामीले परीक्षा दिने प्राविधिक सहायक पाँचौँ तहको हो होइन, पाँचौँ तहको हो नि त नि। त्यस्तै गरी अधिकृत तह कतिवटा छन् भन्दाखेरि छवटा छन्। के के छन् त? ल अधिकृत तह छैटौँबाट सुरु भयो है त, छैटौँ, दुईमा सातौँ, अधिकृत तह सातौँ स्तरको है। नम्बर तिनमा आठौँ, साथीहरूलाई 1 2 3 त गन्न आइहाल्छ होइन, 6 पछाडि 7 आउँछ, 7 पछाडि 8 आउँछ, 8 पछाडि 9 आउँछ होइन त, नवौँ तह, नवौँ तह, त्यस पछाडि दसौँ तह, दसौँ तह र छैटौँ नम्बरमा आउँछ अन्तिम तह भनेको एघारौँ तह रहेछ, एघारौँ तह रहेछ। ल हेर्नुहोस् त, यसरी अधिकृत स्तरको छवटा र सहायक स्तरको चारवटा तहहरू हामीले भेट्न सक्छौँ। कतिवटा तह रहेका छन् भन्ने कुरामा तपाईँले यसरी हेर्नुहोला। के भनेको छ भने साथीहरू, यो तेस्रो तह, चौथो तह दुईवटा तहमा नयाँ विज्ञापन नगर्ने। साथीहरू चौथो तहको खासै परीक्षा पदपूर्तिको लागि नयाँ पदपूर्तिको नगरिने भनेर भनेको छ। खासै यो तेस्रो तह र चौथो तहमा पहिला काम गरेको चाहिँ यो निजामती सेवा ऐन 2079 मा आयो, 79 जुन 11 को महिना 18 गते आयो, त्यो तत्काल लागू हुने भनेर भनेको छ। त्योभन्दा अगाडि नियुक्ति भएकालाई चाहिँ बढुवा गर्ने, तर यसमा चाहिँ विज्ञापन नखोल्ने भनेर भनेको छ, नयाँ पदपूर्ति नगरिने भनेर भनेको छ है। यसमा चाहिँ भनेर यसमा भनेको छ। तसर्थ तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ। यसमा मात्रै बुझ्नुहोस् कतिवटा तह रहेछन् भनेर बुझ्नुहोस्, भइहाल्छ। ल, अब यो तह पनि भयो। अब तह पछाडि साथीहरूले अर्को के बुझ्नुपर्छ भने कार्य विवरण कसले स्वीकृत गर्दछ भन्ने पाठ है। कार्य विवरण तपाईले गर्ने काम कर्तव्य अधिकार कार्य विवरणको स्वीकृति कसले गर्दछ, स्वीकृत कसले गर्दछ। हेर्नुहोस् है, तपाईले गर्ने काम कर्तव्य र अधिकारको स्वीकृति कसले गर्दछ भन्ने कुरा आउन सक्छ। कुनै पनि कार्यालयमा रहेका कर्मचारीहरूको कार्यालय प्रमुखले, कसले? कार्यालय प्रमुखले प्रदेश अन्तर्गतको कार्यालयमा रहेको कार्यालय प्रमुखले के गर्दछ त भने प्रत्येक पदको चाहिँ बुझ्नु होला है। यहाँनिर मैले शब्द राखेको छु प्रत्येक पदको भन्ने। प्रत्येक पदको के के गर्छ त भन्दाखेरि कामका कुरा, कर्तव्यका कुरा, काम कर्तव्यका कुरा, अधिकारका कुरा, काम कर्तव्य अधिकार जिम्मेवारीका कुरा हो, जिम्मेवारीका कुरा, उत्तरदायित्व पनि भन्छौँ नि हामीले होइन, उत्तरदायित्वका कुरा हो। यी कुराहरू चाहिँ स्वीकृत गर्ने कार्य गर्दछन् भनेर बुझ्नु होला है। ल, उत्तरदायित्व, कार्य सम्पादनको कामको चाहिँ मूल्याङ्कनको सूचक है, मूल्याङ्कनको सूचक पनि भन्छौँ हामीले, मूल्याङ्कनको सूचक यस्ता पाटोमा चाहिँ के गर्ने गर्दछन् त भन्दाखेरि कार्यालय प्रमुखले चाहिँ के गर्दो रहेछन्, स्वीकृति दिँदो रहेछन्, स्वीकृति प्रदान गर्दो रहेछन्, स्वीकृति दिने स्वीकृत गर्ने कुरा गर्दो रहेछन् भनेर बुझ्नुहोस्। ठिक छ, कसले? कार्यालय प्रमुखले यस्ता पाटोको स्वीकृत गर्दो रहेछन् भने। तर के भन्छ भने नि विभिन्न तहहरू, जस्तै अब हामीले भन्छौँ साथीहरू अधिकृत तह छैटौँ तह, अधिकृत तह कुन कुन तह त भन्दाखेरि अधिकृत तह छैटौँ, सातौँ र आठौँ। साथीहरू मैले नेपालीमा लेखिनँ ल, अङ्कमा लेखेँ नि त। अधिकृत छैटौँ, सातौँ र आठौँ, 6 7 8 भने बुझ्नुहुन्छ। अधिकृत छैटौँ, सातौँ र आठौँ कसले गर्दछ त भन्दाखेरि सम्बन्धित मन्त्रालयको सचिवले गर्नुपर्छ, सचिवले चाहिँ तोक्ने गर्दछन् भनेर पनि स्पष्टसँग भनेको छ है। कसले? सचिवले तोक्ने गर्दछ भनेर भनेको छ। नवौँ तह, अब उपसचिवहरू हेर्नुहोस् त, नवौँ तह र दशौँ तहका कर्मचारीहरूको उत्तरदायित्व, काम कर्तव्य अधिकार जिम्मेवारी मूल्याङ्कनका सूचकहरू सबै कसले स्वीकृत गर्दछ त भन्दाखेरि प्रमुख सचिवले स्वीकृत गर्दछ। प्रमुख सचिव, ए साथीहरू यो सचिव प्रमुख सचिव भनेको बुझ्नुहुन्छ तपाईँहरूले? भन्नुहोस् त। सचिव प्रमुख सचिव 11वटा तह छन् भनेर भनेको छौँ हामीले यहाँनिर। हेर्नु त, 11वटा तह भन्दा नि 11 अधिकृत तह चाहिँ 6वटा हो होइन, अधिकृत तह 6वटा हो। यही अधिकृत तह 11औं तहसम्म छ भनेर भन्यो कि यो 11औं तहको अधिकृतको चाहिँ काम कर्तव्य अधिकार जिम्मेवारी उत्तरदायित्वका कुराहरू अधिकृत स्तर छैटौँ सातौँ हो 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 एकदमै ठिक हो है। ल थाहा छ नि होइन? हो, अधिकृत तह 11औं तहको चाहिँ प्रदेश सरकारले नै स्वीकृत गर्नुपर्ने छ भन्ने कुरा छ। ल, प्रदेश सरकारले स्वीकृत गर्ने, प्रदेश सरकारले के गर्ने? स्वीकृत गर्ने कुरा उल्लेख गरिएको छ। ल, अब उसो भए तपाईँ हामी पाँचौँ तहका कर्मचारीहरू भनौँ हो, अब भोलि गएर पाँचौँ तहमा नियुक्ति भइरहँदाखेरि हाम्रा काम कर्तव्य अधिकार कसले निर्धारण गर्ने भयो त भन्दा कार्यालय प्रमुखले निर्धारण गर्ने भयो। यति कुरा बुझौँ, ठिक छ? केही अस्पष्ट छ भने भन्नु होला। ल, यहाँसम्म भयो भने म अर्को स्लाइडमा जान्छु। साथीहरू लेख्दै हुनुहुन्छ वा के गर्दै हुनुहुन्छ बुझ्नु होला। सचिव भन्नाले सम्बन्धित मन्त्रालयको सचिव हो। जस्तै तपाईँहरू सामाजिक विकास मन्त्रालय अन्तर्गत कार्यरत हुनुहुन्छ, कार्य गर्नको लागि चाहिँ जाँदै हुनुहुन्छ सामाजिक विकास मन्त्रालय होइन त, प्रदेशमा रहेको एउटा महत्त्वपूर्ण शिक्षासँग सम्बन्धित मन्त्रालय सामाजिक विकास मन्त्रालय भन्नुहुन्छ भने प्रत्येक मन्त्रालयमा एउटा सचिव हुने गर्छन् हो।
उही सचिवले निर्धारण गर्ने गर्दछन् भनेर बुझ्नु होला। यी विभिन्न मन्त्रालयको सचिवहरूको पनि सचिव, जसलाई हामीले प्रमुख सचिव भनेर भन्छौँ, प्रदेशमा एउटा सचिव हुन्छ हो, प्रदेशको कार्यालयको प्रमुख हो सर भन्नुभएको छ। सर शिक्षा सेवा कुन तहमा पुग्छ, शिक्षा सेवाको कुन तहसम्म पुग्छ? अहिले हेर्दाखेरि त तपाईँहरू बागमती प्रदेशको शिक्षा सेवा 11औं तह, अधिकृत 11औं तहसम्म मात्रै पुग्छ ल, अधिकृत 11औं तहमा पुग्छ हो। यही 11औं तहका व्यक्तिहरू चाहिँ यतापट्टि सचिव हुने कुराहरू होइन, 10औं तहका व्यक्तिहरू सचिव हुने कुराहरू यहाँनिर आउने गर्छ। ल, यति कुरा मैले जानकारी गराएँ, यहाँसम्म भयो भन्नुहोस् त। प्रदेश कार्यालयको चाहिँ प्रमुख हो सर भन्नुभएको छ, केमा चाहिँ प्रमुख भन्नुभयो? हो, यो कार्यालय प्रमुख भनेको तपाईँ जुन चाहिँ कार्यालयमा कार्यरत हुनुहुन्छ हो, कार्य गर्नुहुन्छ गएर त्यही कार्यालयको क्या, प्रदेशको चाहिँ तालिम केन्द्र हुन सक्ला, शिक्षा विकास निर्देशनालय, सामाजिक विकास मन्त्रालय, विभिन्न चाहिँ सामाजिक विकास कार्यालयहरू लगायत अन्य जुन जुन कार्यालय छन् ती कार्यालयको चाहिँ कार्यालय प्रमुखले चाहिँ प्रत्येक कर्मचारीको चाहिँ प्रत्येक पदको चाहिँ काम कर्तव्य अधिकार सँगै तय गर्छन् मात्रै नभइकन विशिष्ट काम कर्तव्य अधिकार यो अनुसार पनि तयार हुने रहेछ भनेर तपाईँले बुझ्नुहुन्छ होला। कसो हो? ल, यही कुरा मैले गरेँ, ठिक छ। अगाडि जाउँ, अगाडि जाउँ है त। ओके, अब त्यस पछाडि जाउँ। कार्य सम्पादन गरियो साथीहरू। कार्य सम्पादनको कुराहरू यहाँनिर गरिरहँदाखेरि यो कार्य सम्पादनको सम्झौता, कार्य सम्पादनको सम्झौता, कार्य सम्पादनको सम्झौता गर्नुपर्ने हुन्छ। कार्य सम्पादनको सम्झौता, यो काम गर्नुपर्छ भनेर चाहिँ एउटा सम्झौता हरेक वर्ष सम्झौता गर्नुपर्ने हुन्छ होइन। त्यो सम्झौता चाहिँ कहिले गर्नुपर्ने छ भन्ने कुरा आउन सक्छ साथीहरू, हेर्नु है। कार्य सम्पादनको सम्झौता आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ? साउनबाट सुरु हुन्छ। त्यही आर्थिक वर्ष सुरु भएको एक महिनाभित्र सक्नुपर्नेछ। आर्थिक वर्ष सुरु भएको एक महिना अर्थात् साउन महिनामा भएको एक महिनामा, एक महिनाभित्र कार्य सम्पादनको चाहिँ सम्झौता है गरिसक्नुपर्नेछ। कसले गर्ने हो भन्दा सम्बन्धित कार्यालयको कार्यालय प्रमुखले कार्य सम्पादनको सम्झौता गर्ने गर्छन्। यो कुरा बुझ्नु होला है। ल, यहाँसम्म केही समस्या छ भन्नुहोस् त। अब म जान्छु पदपूर्तिको कुरामा है। पदपूर्तिको कुरामा गएँ साथीहरू। पदपूर्तिमा के हुन्छ त भन्ने पाटो अलिकति गइरहनु पर्यो। यसबाट पनि प्रश्न, सम्भावित प्रश्न हो यो पदपूर्तिसँग सम्बन्धित व्यवस्था। कति प्रतिशत हुने पदपूर्ति भन्ने कुरा यहाँ आउन सक्छ है। कति प्रतिशत पदपूर्ति हुने भन्ने कुरा आउन सक्छ। जस अन्तर्गत साथीहरूलाई मैले अस्ति पनि जानकारी गराएको थिएँ, सङ्घीय निजामती सेवा ऐन र प्रदेश निजामती सेवा ऐनमा केही मात्रामा फरक छ होइन त, फरक छ। उसो भए महिलाहरूलाई कति प्रतिशत छुट्याउने, दलितहरूलाई कति प्रतिशत छुट्याउने हो, त्यो कुरा यहाँ पदपूर्तिमा आउन सक्छ, बुझ्नु होला है। पदपूर्तिमा आउन सक्छ भने तपाईँलाई थाहा नै छ, पाँचौँ तह, दोस्रो र सरी तेस्रो र चौथो तह, तेस्रो र चौथो तहमा यो ऐन प्रारम्भ भए पश्चात नयाँ नियुक्ति नगर्ने भनेर भनेको छ। नयाँ नियुक्ति नगर्ने, नयाँ नियुक्ति नगर्ने भनेर भनेको छ। हेर्नुहोस् है, अर्थात् के भन्यो त, खरिदार सरहको चौथो तहको पदहरू यो बागमती प्रदेशले सिर्जना गरेर खोलेको छैन। अहिले परीक्षा भइरहेको सबै पाँचौँ तहको मात्रै परीक्षा भइरहेको छ। तसर्थ तपाईँले बुझ्नु पर्यो, पदपूर्तिको सन्दर्भमा हेर्दाखेरि पाँचौँ तहको पद कसरी पदपूर्ति हुँदो रहेछ भन्दाखेरि पाँचौँ तहको पदपूर्ति 100% खुल्ला विज्ञापन गर्ने है, 100% खुला विज्ञापन गरेर हुँदो रहेछ, खुला विज्ञापनबाट हुँदो रहेछ। हेर्नुहोस् है, 100% खुला विज्ञापनबाट पदपूर्ति गर्ने पाँचौँ तहको। त्यसो भए छैटौँ तहको के गर्ने त भन्ने कुरा आउन सक्छ साथीहरू। छैटौँ तहको अब सङ्घीय निजामती र प्रदेश निजामती सेवा ऐनमा यही फरक छ। छैटौँ तहको अधिकृत भनेर चाहिँ सङ्घीय निजामती अन्तर्गत खोलिन्छ हो भने छैटौँ तहको यतापट्टि कुरा गर्दाखेरि चाहिँ स्वत तह वृद्धि गर्ने कुरा गरेको छ है। तह वृद्धि गर्ने, बढुवा गर्ने, के यिनीहरूलाई नै बढुवा गर्ने, विज्ञापन नखुलाउने भन्ने कुरा यसले गरेको छ, बुझ्नु होला है। ल, सातौँ तहको कुरा गर्दाखेरि कस्तो व्यवस्था रहेको छ त भन्ने कुरा यहाँनिर आउन सक्छ। सातौँ तह अन्तर्गत अब साथीहरूले यहाँ सबै कुरा बुझ्नुपर्छ भन्ने छैन है। 50% चाहिँ खुला विज्ञापन गर्ने, खुला विज्ञापन गर्ने, अन्य 50% चाहिँ बढुवाबाट गर्ने। कुन कुन प्रक्रियाबाट, कार्य सम्पादनबाट हुनसक्छ कि अन्य प्रक्रियाबाट हुनसक्छ। 50% खुला विज्ञापन गर्ने भनेर बुझ्नु होला है। 50% खुला विज्ञापन गर्ने। उसो भए के हुन्छ सर, आठौँ तह के हुन्छ भन्ने कुरा बुझ्नुहुन्छ। अब मैले यहाँ एकदम सबै डिटेलमा भन्दा पनि यसो मोटामोटी पाटो। आठौँ तहमा के हुन्छ भन्दाखेरि यही सातौँ तहमा खुला विज्ञापन गरेको छन्, यिनीहरूको चाहिँ तह वृद्धि गर्ने भन्ने कुरा बुझ्नु है। तह वृद्धि गर्ने भनेर बुझ्नु होला, तह वृद्धि गरिन्छ। अब नवौँ तहमा के गर्ने त भन्दाखेरि नवौँ तहमा विज्ञापन गर्ने, 50% बढुवा गर्ने। एकदम ठिक छ ल, मिस्टर धर्मेन्द्र प्रसादजी एकदम एक्टिभ हुनुहुन्छ, ठिक छ है। यो सामान्य तहको कुरा गरिरहेको छु है, मैले सामान्य तहको कुरा गरिरहेको छु। नवौँ तहमा के गर्ने भन्दा 10% खुला विज्ञापन होइन, खुला विज्ञापन गर्ने, 10% खुला विज्ञापन गर्ने। अब यो कसरी आउँछन् भन्ने पाटो साथीहरू जानकार नै हुनुहुन्छ। अधिकृत तहमा 5 वर्षसम्म आफ्नो कार्य गरे बापत चाहिँ उनीहरू गरे पश्चात चाहिँ उनीहरू चाहिँ नवौँ तहको लागि चाहिँ के त खुला विज्ञापनबाट चाहिँ परीक्षा दिन सक्छन्, स्वास्थ्य सेवा बाहेक है। मैले यो सामान्य तहको कुरा गरिरहेको छु। ल, यो कुरा मैले जानकारी गराएँ भने दसौँ तहको कुरा गर्दाखेरि दसौँ तहमा के गर्ने भन्दा दसौँ तहमा तह वृद्धि गर्ने, तह वृद्धि गर्ने रहेछ। नवौँ तहकालाई तह वृद्धि गर्ने रहेछ भने अन्तिममा एघारौँ तह छ, एघारौँ तहमा बढुवा गर्ने हो 80% र 20%का दरले। तसर्थ साथीहरूले यति तिनवटा कुरा हेर्नु होला, तह वृद्धि, तह वृद्धि र तह वृद्धि कुन कुन तहमा रहेछ भन्दाखेरि साथीले बुझ्न सक्नुहुन्छ। यो स्वास्थ्य सेवा बाहेक हो, नझुकिनु होला, स्वास्थ्य सेवा बाहेक, स्वास्थ्य सेवा बाहेक है, स्वास्थ्य सेवा बाहेक, स्वास्थ्य सेवा बाहेकमा तह वृद्धि भनेर चाहिँ कतिवटामा रहेछ भन्दा तह वृद्धि भनेर ठ्याक्क आइक्यूको प्याटर्नमा छ, हेर्नुहोस् त, 6, 8 र दसौँ तहमा तह वृद्धि हुँदो रहेछ भन्ने कुरा बुझिहाल्नुहुन्छ होइन त। 6, 8 र दसौँ तहमा तह वृद्धि हुन्छ भन्ने कुरा यसरी प्याटर्नमा आउँछ तह वृद्धिको कुरा है। अब पदपूर्ति कसरी हुने भन्दाखेरि यहाँनिर चाहिँ साथीहरूलाई थाहा नै छ है। यही पदपूर्तिसँग सम्बन्धित व्यवस्थामा हेर्दाखेरि समावेशी कोटा के छ त हो, समावेशी कोटा कस्तो छ त, यो पाटो पनि साथीहरूले अलिकति गहिरेर हेर्नु पर्यो। समावेशी कोटा, समावेशी कोटाको कुरा गर्दा हेर्नु है, समावेशी कोटाको कुरा गर्दाखेरि जम्मा 100 जना वा 100% भ्याकेन्सी मध्ये, 100% भ्याकेन्सी मध्ये पुरा विज्ञापन मध्ये कति प्रतिशत दुई भागमा विभाजन हुने गर्छ। एउटा 55%मा जान्छ, 55% हो, अर्को चाहिँ 45%मा जान्छ। 45%मा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ खुला विज्ञापन हो, खुला विज्ञापन सबैले जाँच दिन पाइयो यसमा भने 45%मा चाहिँ के हुन्छ त समावेशी कोटा हुँदो रहेछ, समावेशी कोटा हुन्छ, समावेशी कोटा हुन्छ, 45% समावेशी कोटा। यो समावेशी कोटा अन्तर्गत पनि यसलाई 100% मानेर, 100% मानेर अब मानेर यो 100%लाई चाहिँ अब विभिन्न प्रतिशतमा विभाजन गरेको छ। ल हेर्नुहोस् त, नवौँ तहमा 10% खुला विज्ञापन हुन्छ, अरू बाँकी 90% त बाँकी अन्य प्रक्रियाबाट भइहाल्छ नि है। यही कुरा मैले जानकारी गराएँ। समावेशी कोटाको कुरा गर्दाखेरि कति 25 होइन है, 25 होइन नि, फेरि 25 होला र बर्बाद होला। 55% खुला विज्ञापन, 45% समावेशी कोटामा जान्छ। समावेशी कोटा कसरी पदपूर्ति हुन्छ भन्ने कुरा तपाईँले हेर्नु पर्यो यहाँनिर है। समावेशी कोटा अन्तर्गत बागमती प्रदेशको र सङ्घको फरक फरक छ क्या। बागमती प्रदेशमा महिलाहरूलाई कति प्रतिशत छ, आदिवासी जनजातिहरूलाई कति प्रतिशत छ, आदिवासी जनजातिहरूलाई यो सर याद गर्नुपर्छ है साथीहरू, यो त ध्वस्त पार्नुपर्छ, सबैभन्दा महत्त्वपूर्ण हो यो, सबैभन्दा महत्त्वपूर्ण हो। 1 2, यसैलाई 100% मानेर अब यहाँनिर आउँछ है, 100% मानेर यसैलाई 100% मानेर यतापट्टि लेखौँ, ओके यसलाई कटाइदिएँ। यसैलाई 100% मानेर के गरे त भन्दाखेरि अब खुलाए नम्बर 1 मा महिला कोटा, महिला कोटा। ल लेख्नुहोस् त साथीहरू, महिला कोटा कति हो? नम्बर 2 मा आए आदिवासी जनजाति, आदिवासी जनजाति, आदिवासी जनजाति। ल कति प्रतिशत भन्ने कुरा आउँछ है यहाँ। नम्बर 3 मा दलितको कति प्रतिशत हो भनेर आउँछ हैन। त्यस्तै गरी नम्बर 4 मा थारूको आउँछ, थारूको आउनु पर्यो साथीहरू हो नम्बर 4। नम्बर 5 मा मधेसी समुदायको कति प्रतिशत कोटा हो भन्ने कुरा आउनु पर्यो, मधेसी कोटा हैन, मधेसी कोटा। नम्बर 6, 7 र 8 तीनवटा कोटा अपी भन्छौँ हामीले है। एउटा अपाङ्ग, अपाङ्ग, फेरि अ आउँछ अल्पसंख्यक, अल्पसंख्यक हैन, अल्पसंख्यक समुदाय भनेर लेख्न सक्छौँ। पी बढेर पिछडिएको क्षेत्र, पिछडिएको क्षेत्र। यसरी तपाईँले यो पहिला यो यसको क्याटेगोराइज गर्न सक्नु पर्यो। हेर्नुहोस् त यहाँनिर मैले के भने भन्दा यतिलाई भने अपी भनेर भने। यो अपी कति प्रतिशत हो भन्दाखेरि यो अपी हो जम्मा 3%। कति प्रतिशत? 3%, 3%, 3%, प्रत्येकको 3% है, प्रत्येकको 3% हो। अब थाम भनेर आयो, हेर्नुहोस् त के आयो अरे साथीहरू, थाम भनेर आयो। 3 पछाडि कति आउँछ? 4 आउँछ, त्यस पछाडि 5 आउँछ। हेर्नुहोस् है, यसमा तपाईँहरू नझुकिनु होला। थाम भनेर आयो, थाम 5 4 थाम अपी भन्दा साथै 5 4 3 5 4 3 यसरी सम्झिनु पर्यो साथीहरू, ठिक छ। थाम। ल म आद भन्ने छ नि यो तिनवटा, यो तिनवटालाई महिला, आदिवासी जनजाति हो, आद, यो तिनवटा पाटो छ। यो दलितलाई कति प्रतिशत हो भन्दा 9% हो, आदिवासी जनजातिलाई 35% हो भने महिलाहरूलाई 38% समावेशी कोटामा छुट्याइएको छ। कति प्रतिशत? 38% है। ओके, नझुकिनु होला, 33% होइन र सर भन्नु होला, फेरि महिलाहरूलाई 33 होइन र सर भन्नु होला, होइन है। महिलाहरूलाई बागमती प्रदेशको निजामती सेवा ऐनले के दिएको छ? 38% दिएको छ। आदिवासी जनजातिलाई 35% दिएको छ, दलित 9% दिएको छ। ल थाम अपी भनेको 5 4 3 3 3, 5 4 3 3 3 होइन। ल दलितलाई 9% दिएको छ यसमा होइन, आदिवासी जनजातिलाई र महिलालाई कुरा तपाईँले सोही अनुसार हेर्नु पर्यो। उसो भए यहाँनिर अन्तिममा के आयो साथीहरू? पिछडिएको क्षेत्र भनेर आयो। हेर्नुहोस् त, यो पिछडिएको क्षेत्र भन्नाले के बुझिन्छ? 33 त शिक्षक सेवातिरको होला त, शिक्षक सेवा मात्रै होइन ल, यो चाहिँ प्रदेशको नभइकन सङ्घीय निजामती सेवामा हेर्दाखेरि, सङ्घीय निजामती सेवा हेर्दाखेरि जस्तै खरेदार, सुब्बा होइन, नायब सुब्बाको कुरा गर्छौँ हामीले, अधिकृत तहका कुरा गर्छौँ हो, ती विभिन्न तहहरूमा सङ्घीय कार्यालयहरूको लागि चाहिँ खोल्ने सङ्घीय विज्ञापनमा चाहिँ 33% हो, बुझ्नुहुन्छ? ल शिक्षक सेवालाई मात्रै होइन भनेर बुझ्नु। बागमती प्रदेशको पिछडिएको क्षेत्र कतिवटा छन् हो सोध्नुभयो सुरेन्द्र बहादुर कठायजीले सोध्नुभयो, मैले पनि ठ्याक्क भनेको कुरा यही हो है, तपाईँकै पोइन्टमा म आइपुगेको छु। बागमती प्रदेशमा कतिवटा चाहिँ के छन् त पिछडिएका क्षेत्रहरू छन्? 5वटा छन्। कब्बुजीले ट्वाक्कै लेखिसक्नु भयो, यो हो नि त लाइन है त। ल हेर्नु है, कतिवटा छ भन्दा 5वटा छ। रूपा घनकै, रूपा घनकै है, घरकै होइन घनकै हो, घन थाहा छ नि साथीहरूलाई, वर्ग घन अथवा ढुङ्गा फुटाउने घन भनेर सम्झिनु होला। रूपा घनकै, रूपा घनकै रहेछन् भनेर हेर्नु होला है। ल के हो त रूपा घनकै भनेको भनेर भन्नु होला। हेर्नु है, एउटा आउँछ रुबी भ्याली, यो सबै गाउँपालिका हो, पिछडिएको क्षेत्र नगरपालिका पिछडिएको क्षेत्र हुँदैन सम्भावित है, एकदमै कम विकसित क्षेत्र पिछडिएको क्षेत्र हो। तसर्थ रुबी भ्याली गाउँपालिका, गाउँपालिका, रुबी भ्याली गाउँपालिका नम्बर 1। नम्बर 2 मा साथीहरू अहिले पछाडि थप कुरा गर्नेछु है। पा भन्नाले पाँच पोखरी, पाँच पोखरी कुन जिल्लामा पर्छ भन्नुहोस् त साथीहरू?
पाँच पोखरी थाङपाल गाउँपालिका है, थाङपाल गाउँपालिका। पाँच पोखरी कुन जिल्लामा पर्दछ भन्दाखेरि साथीहरूले धुटो हानिसक्नु भएको छ हैन, मजाले रूपा घनकै भनेर भनेको छु है मैले। ल नम्बर 3 मा घ भन्नाले घ्याङलेख गाउँपालिका, घ्याङलेख गाउँपालिका, घ्याङलेख गाउँपालिका। घ न भन्नाले नौकुण्ड गाउँपालिका, नौकुण्ड गाउँपालिका। लेख्नु होला है साथीहरू कुन कुन क्षेत्र हो भनेर। साथीहरू यो क्षेत्रका हुनुहुन्छ भने यसो बागमती प्रदेशले खोल्ने भ्याकेन्सीमा अलिकति आँखा गाड्नु होला है। कैलाश गाउँपालिका, कैलाश गाउँपालिका कुन जिल्लामा पर्छ सर भन्नु होला फेरि हैन। कैलाश गाउँपालिका मकवानपुर, मकवानपुर जिल्लामा पर्छ। नौकुण्ड गाउँपालिका रसुवा जिल्लामा पर्छ हैन त, रसुवा जिल्लामा पर्छ। लेखिरहनु भएको छ, नाम निकालेको भइदिएको भए मेरो कार्यक्षेत्र भन्नुहुन्थ्यो नि सर है। ल सिन्धुपाल्चोक लेख्नु भएको छ, ठिक छ। ल ल हेर्नुहोस् है, त्यस्तै गरी हेर्नुहोस् त घ्याङलेख गाउँपालिका कुन जिल्लामा पर्छ? घ्याङलेख सिन्धुली, सिन्धुली है त। पाँच पोखरी थाङपाल गाउँपालिका यो कहाँ हो भन्दा यो हो सिन्धुपाल्चोक जिल्ला, सिन्धुपाल्चोक जिल्ला। र रुबी भ्याली गाउँपालिका कहाँ हो त? धादिङमा रहेको छ, धादिङमा रहेको छ। यसरी तपाईँले सर हेर्नुपर्ने हुन्छ यी पाँचवटा स्थानीय तहहरू। कोही साथीहरू यहाँ हुनुहुन्छ भने, यही क्षेत्रमा हुनुहुन्छ भने अलिकति आँखा गाड्नुहोस् भनेर भनेको। एउटा कोटा मात्रै खुल्दियो भने पनि पुग्यो के, पछाडिको क्षेत्रबाट, प्रशासनतिरको अन्य क्षेत्रबाट खुल्दियो भने पनि भइहाल्यो नि। एउटा कोटा मात्रै खुल्दियो भने त कति हुन्छ र कम्पिटिसन, यी क्षेत्रबाट जाँदिने कमै हुन्छ नि त साथीहरू, होइन? कोही हुनुहुन्छ यो पाँचवटा क्षेत्रमध्येका साथीहरू? ल यो पछाडिको क्षेत्र छ। कुनै पनि व्यक्तिले अन्य प्रदेशबाट छन् साथीहरू बढी जसो, ठिक छ। कुनै पनि व्यक्तिले, एक व्यक्तिले बुझ्नु होला है, एक व्यक्तिले यहाँनिर के भन्छ भने एक व्यक्तिले सहायक पदमा एक पटक मात्रै पाउँछ, एक पटक मात्रै यो उपभोग गर्न पाउँछ हो पछाडिको क्षेत्र भने यही एक व्यक्तिले अधिकृत तहमा, बुझ्नु होला है, अधिकृत तहमा अधिकृतको पदमा तहमा एक पटक मात्रै पाउँछ, एक पटक यो उपभोग गर्न पाउँछन्। के को बारेमा साथीहरू? यो अहिले माथिको छन् नि जति पनि, हेर्नुहोस् त, पछाडिको क्षेत्र, अल्पसङ्ख्यक, अपाङ्ग, मधेसी, थारू, दलित, जनजाति, महिला भनेर भनिदियो नि, हो ठिक छ, ठिक छ, ठिक छ। ए हो, यो सबै समावेशी कोटाको चाहिँ समावेशी कोटा अन्तर्गत जागिर खानको लागि चाहिँ यो सुविधा चाहिँ कति पटक पाइँदो रहेछ? सहायक पदमा एक पटक पाइँदो रहेछ, अधिकृत पदमा एक पटक पाइँदो रहेछ। बुझ्नु होला, सहायकमा एक पटक मात्रै, एक पटक मात्र, यहाँ मात्र भन्ने शब्द राखेँ साथीहरू, एक पटक मात्र भने यसमा पनि एक पटक मात्र पाइन्छ भन्ने कुरा पनि प्रष्ट हुनुहोला। ल होइन, होइन, राक्सीराङ होइन, ल राक्सीराङ होइन, कैलाश नै हो, एकदमै ढुक्क हुनुहोला। यो निजामती सेवा ऐन आयो जुन 2079मा आयो, यही 79मै आएको यो व्यवस्था हो। पाँचवटा पालिकाहरू के रहेका छन् त? पिछडिएको पालिकाहरू भनेर रहेका छन्। यति कुरा साथीले बुझ्न सक्नुहुन्छ। ल यसरी तपाईँको समावेशी कोटाका कुरा पनि पदपूर्ति हुने गर्छ, बुझ्नुहुन्छ? यहाँसम्म केही समस्या छ भने साथीले राख्नु होला है, केही समस्या छ भने जिज्ञासाहरू छन् भने राख्नु होला, पक्कै पनि छैन नै भन्ने लाग्छ।
त्यसो भए साथीहरू लेख्नुहोस् त, बागमती प्रदेशको यो क्वेसनको एन्सर लेख्नु है त। बागमती प्रदेशको निजामति सेवा ऐन अनुसार, निजामति सेवा ऐन 2079 अनुसार अधिकृत स्तरको पदको लागि योग्य उम्मेद्वार हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? ल लेख्नु साथीहरू, बागमती प्रदेशको निजामति सेवा ऐन 2079 अनुसार अधिकृत स्तरको पदमा योग्य उम्मेद्वार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? नम्बर क 16 वर्ष, नम्बर ख 18 वर्ष, नम्बर ग 21 वर्ष र नम्बर घ 25 वर्ष। 19 वर्ष नि हो त, 19 वर्षै हो त, अप्सनै छैन त। ल 18 वर्ष भन्ने पनि आएको छ। म्याक्सिमम साथीहरूले सही जवाफ दिनुभएको छ है, एकदमै धेरै साथीहरूको सही जवाफ आइसकेको छ, यसमा समस्या छँदै छैन। कति वर्ष हो? 21 वर्ष हो। यो चाहिँ कतिको हो त? सहायक स्तरको हो। सहायक स्तरको कर्मचारी हुनको लागि आवश्यक उमेर भनेको 18 वर्ष हो भने अधिकृत स्तरको लागि कति रहेछ? 21 वर्ष रहेछ भनेर बुझ्नु होला है। ल साथीहरू, त्यसो भए नवौँ तहको कर्मचारी नवौँ तहमा पुग्नको लागि चाहिँ बुझ्नु होला साथीले 45 वर्ष ननागेको हुनुपर्दछ भनेर भनेको छ है। ल 45 वर्ष ननागेको भनेर भनेको छ। यो एउटा सामान्य उसभित्र चाहिँ तपाईँले उमेर क्राइटेरियाभित्र हेर्न सक्नुहुन्छ। यो खासै महत्त्वपूर्ण छैन भन्छु मैले, यसलाई खासै लेख्दा नलेख्दा पनि हुन्छ नै भन्छु मैले। साथीहरू यो विभिन्न पदमा चाहिँ प्रतिस्पर्धी हुनको लागि अब यसमा त साथीहरू जानकार नै हुनुहुन्छ, महिलाको उमेर र पुरुषको उमेर कति कति हुनुपर्छ, कति वर्षसम्म पाइन्छ, पुरुषको उमेर चाहिँ कति वर्षसम्म चाहिँ यसमा फर्म भर्न पाइन्छ भन्दाखेरि आवेदन दिनको लागि महिलाहरूले 40 वर्षसम्म पाउँछन् हो र 35 वर्ष उमेरसम्म पाउने भन्ने कुरा तपाईँले यो कुरा त जानकार नै हुनुहुन्छ। सङ्घीय निजामति सेवा ऐन अन्तर्गत मिलिहाल्छ। कसो 40 र 35 होइन त, जान्नुभएको छ नि, एकदमै पर्फेक्ट हुनुहुन्छ हो। यो उमेरको कुरा है, उम्मेदवार हुने उमेर, उम्मेदवार हुन उमेर हुने उमेर, उमेर हदको कुरा गरेँ मैले हो। यिनीहरूको परीक्षण कालको कुरा गरौँ न साथीहरू, यहीँ होइन सजिलो होला नि त नि। परीक्षण काल कति कति समय अवधिको रहन्छ, कतै सङ्घीय र यसमा फरक छ कि भन्ने कुरा आउन सक्छ साथीहरूको, यसमा फरक छैन। 6 महिना परीक्षण काल हुन्छ यसमा, 6 महिना परीक्षण काल, यसमा 1 वर्ष परीक्षण काल हुन्छ भनेर साथीले बुझ्नु पर्यो। 6 महिना र 1 वर्ष परीक्षण काल रहन्छ, 6 र 1 होइन, यो पनि साथीले थाहा नै छ। ल अब तपाईँहरू उम्मेदवार फर्म भर्नुभयो, जाँच दिनुभयो, परीक्षा भयो होइन त, परीक्षा पश्चात अन्तर्वार्ता दिएर तपाईँहरू पोस्टिङ हुनुभयो, निश्चित समय उमेर मापदण्डमा पोस्टिङ हुनुभयो, गएर हाजिरी गर्नुभयो। हाजिरी गरे पछाडि तपाईँको परीक्षण काल सुरु हुन्छ। परीक्षण काल कति हुन्छ अरे? 6 महिना र 1 वर्ष भनेर यहाँ राखिसक्यो। यो परीक्षण कालभित्र तोकिएको जिम्मेवारी चाहिँ तपाईँले सोही अनुसार निर्वाह गर्नु पर्यो। परीक्षण काल केही समयमा तपाईले नियुक्ति भइसके पश्चात एउटा भर्नुपर्ने हुन्छ व्यक्तिगत विवरण फारम। ए सर जाहिरै थाहा छैन यो कहाँ डिटेल पढिराख्नु भनेर भन्न पाइएन के। हेर्नुहोस् है, व्यक्तिगत विवरण, व्यक्तिगत विवरण। अब जाहिर खाएको छैन कहाँ यो डिटेल सबै पढेर भने खाएसी गरौँला अनि जाहिर खाएसी गरौँला भन्नुहुन्छ भने का समूहमा चाहिँ सुपरिवेशीले कति अङ्क हाल्छ भनेर फ्याट्टै प्रश्न त्यहाँबाट सोधिएको छ होइन, प्रश्न त्यहीँबाट सोधेको छ। तसर्थ साथीहरूले यहाँनिर हेर्नुपर्ने नै हुन्छ, डिटेलमा हेर्नुपर्ने हुन्छ। व्यक्तिगत विवरण फारम कहिले भर्नुपर्छ त भन्दाखेरि नियुक्ति भएको, तपाईँ कहिले नियुक्ति हुनुभयो, नियुक्ति भएको मितिले एक महिनाभित्र है, एक महिनाभित्र भरिसक्नुपर्छ। भरेर कहाँ बुझाउने त? कार्यालयमा बुझाउने, सम्बन्धित कार्यालयमा बुझाउने, बुझ्नुलाई। एक महिनाभित्रमा व्यक्तिगत विवरण फारम भरेर एक महिनाभित्र चाहिँ भरेर भित्रमा भरेर, ओके, एक महिनाभित्रमा भरेर कहाँ बुझाउने? सम्बन्धित कार्यालयमा। तपाईँ जुन जुन अफिसमा काम गर्नुहुन्छ सम्बन्धित कार्यालयमा पेश गर्नुपर्छ। सम्बन्धित कार्यालयमा बुझाउनु भयो, अब कार्यालयले के गर्नुपर्छ? त्यसलाई प्रमाणित गर्नुपर्छ होला नि त, होइन? नियुक्ति हुनुभयो, व्यक्तिगत विवरण चाहिँ अब सम्बन्धित कार्यालयको कार्यालय प्रमुखले प्रमाणित गर्नुपर्छ, एक महिनाभित्र हो, ठिक छ है। अब कार्यालय प्रमुखले कसले? कार्यालय प्रमुखले कति समयभित्र चाहिँ त्यो प्रमाणित गरेर प्रदेश किताबखानामा पुर्याउनुपर्छ भन्दाखेरि 15 दिनभित्र। कति दिनभित्र? 15 दिनभित्र चाहिँ के गर्नुपर्छ त? प्रमाणित गर्नुपर्नेछ र प्रदेश किताबखानामा पठाउनु पर्नेछ, बुझ्नु होला है। ल, 15 दिनभित्र चाहिँ प्रमाणित गरी प्रदेश किताबखानामा पठाउने, प्रदेश किताबखानामा पठाउने। ल, प्रदेश किताबखानामा पठाइयो भने अब प्रदेश किताबखानाले के गर्नु पर्छ त? फेरि उसले पनि सिट रोल नम्बर, व्यक्तिगत विवरण फारम भन्ने साथै सिट रोल हो नि त साथीहरू, होइन? सिट रोल हो, सिट रोल हो। तपाईँलाई कहिलेकाहीँ सिट रोल भनेर हुन्छ। प्रदेश किताबखानाले कति समयभित्र चाहिँ सिट रोल नम्बर उपलब्ध गराउनुपर्छ? सिट रोल नम्बर कति दिनभित्र भन्दाखेरि त्यही 15 दिनभित्र है। प्रदेश किताबखानाले 15 दिनभित्र नै नियुक्ति भएको एक महिनाभित्रै भनेर लेख्नु भएको छ साथीले, ठिक छ, बुझ्नु होला। 15 दिनभित्र के गर्ने त? सिट रोल फारम, सिट रोल number, व्यक्तिगत विवरणको चाहिँ नम्बर उपलब्ध गराउनु पर्ने हो। यो कुरा रहेको छ। कति कति दिनभित्र भन्ने पाटोमा पनि साथीहरूले अलिकति गएर हेर्नुहोला, यहाँनिर हेर्न सक्नुहुन्छ। एक महिनाभित्र, 15 दिनभित्र कार्यालय प्रमुखले र फेरि 15 दिनभित्र चाहिँ किताबखानाले भरेर पठाउनु पर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। यहाँसम्म केही छ समस्या साथीहरूको? ल, लेख्दै हुनुहुन्छ होला, केही छैन समस्या, केही छ भने राख्नु होला। लेख्दै हुनुहुन्छ, सकियो भने सकियो भन्नुहोस्, म अर्को स्लाइडमा गइहाल्छु। यो विभिन्न पदमा चाहिँ यो नियुक्ति भइरहँदाखेरि यस्तो हुने भयो साथीहरू, होइन? एउटा पदमा नियुक्ति भए पश्चात फेरि सिटरोल भर्नुपर्छ भन्ने छैन। तपाईँको बढुवा भइरहँदाखेरि, तह बढुवा हुँदाखेरि हो, त्यही प्रदेशको चाहिँ माथिल्लो तहमा चाहिँ तपाईँले पोस्टिङ भइरहँदाखेरि चाहिँ फेरि अर्को सिटरोल भर्नुपर्छ भन्ने हुँदैन। सचिवको अवधि कति हुन्छ भन्दाखेरि सचिव प्रत्येक मन्त्रालयमा एउटा सचिव रहन्छन्, होइन? विभिन्न मन्त्रालयका चाहिँ सचिवहरूमध्ये चाहिँ अब यहाँनिर चाहिँ एउटा मुख्य सचिव हुन्छ, प्रदेशमा एउटा मुख्य सचिव हुन्छ भनेर भन्छ हामीले। सचिवको अवधि 5 वर्ष हुन्छ, होइन? 5 वर्ष हुन्छ भनेर तपाईँले राख्न सक्नुहुन्छ।
सचिवको अवधि कति वर्ष हुन्छ? प्रदेशमा रहेका चाहिँ सचिवको अवधि कति वर्ष हुन्छ भने 5 वर्षको अवधि सचिव भन्ने कुरा तपाईँहरू यसमा बुझ्नु पर्यो है त। अगाडि गएँ म सचिवको अवधि पछाडि। अब तपाईँले यहाँनिर काजसँग सम्बन्धित व्यवस्था जुन हाम्रो परिच्छेद 4 मा रहेको छ, सरुवासँग सम्बन्धित व्यवस्था वा काजसँग सम्बन्धित व्यवस्था भन्ने रहेको छ परिच्छेद 4 मा, त्यसको कुरा अलिकति गर्छु। परिच्छेद 4 मा रहेको, परिच्छेद 4 मा के छ त भन्दाखेरि काज र सरुवा सम्बन्धी व्यवस्था छ हैन। सरुवा सम्बन्धी व्यवस्था, सरुवा सम्बन्धी व्यवस्था छ, यसको बारेमा पनि एकचोटि हेरौँ। सम्बन्धी व्यवस्था, यो भित्र सरुवा गर्ने अधिकारी को हुन्छ भन्ने कुरा रहन सक्छ है। के गर्ने? सरुवा गर्ने अधिकारी, सरुवा गर्ने अधिकारी को रहन्छ भन्ने बाटोमा हेर्नु पर्यो। एउटा सरुवा गर्ने अधिकारी हेर्नुहोस् है, को रहन्छ त? ल 5 वर्ष भनेर लेख्नु भएको छ, ठिक छ है। सरुवा गर्ने अधिकारी विभिन्न तहको चाहिँ सरुवा गर्ने अधिकारी रहेका छन्। जस्तै सुरु गरौँ साथीहरू। अब हामी प्राविधिक सहायक भनेर तयारी गरिरहेका छौँ। प्राविधिक सहायक भनेको सहायक तहको कर्मचारी हो। सहायक तहको कर्मचारीको लगायत अन्य विभिन्न तहको कर्मचारीको चाहिँ सरुवा कसले गर्दछ त भन्ने कुरा यहाँ रहन्छ, ठिक छ। 11औं तहको कर्मचारीको चाहिँ 11औं तह है, 11 तह भने बुझ्नुहुन्छ नि साथीहरू। 11औं तह मैले नेपालीमा लेखेको छैन, छोटकरीमा सजिलोले लेखेको छु है। कसले गर्छ भन्ने कुरा छ। त्यसै गरी नवौं र दशौं तहको, दशौं तह, 9 र 10 तह भनेको नवौं र दशौं तहको कसले गर्छ, ठिक छ, ठिक छ। आठौं तहको कसले गर्छ, यो अधिकारीहरू को को हुन् त भन्ने कुरा आउन सक्छ। त्यस्तै गरी लेखा कर्मचारीको, लेखासँग सम्बन्धित कर्मचारीको चाहिँ सरुवा कसले गर्छ, लेखा समूहको भने मैले हो। यो चारवटाको चाहिँ सरुवा गर्ने अधिकारी को हो भन्ने कुरा यहाँ हेर्नु पर्यो, ठिक छ। 11औं तहको व्यक्तिको चाहिँ सरुवा प्रदेश सरकारले गर्छ, प्रदेश सरकारले गर्छ, प्रदेश सरकारले नै 11औं तहको सबभन्दा सिनियर तह नै भनेर भनौँ, 11 प्रदेश सरकार, ठिक छ। नवौं र दशौं तहको कसले गर्छ त भन्दाखेरि प्रदेशको प्रमुख सचिवले गर्छ, प्रमुख सचिवले गर्छन्, मुख्यमन्त्रीको कार्यालयमा रहने प्रमुख सचिवले गर्छ। आठौं तहको कर्मचारीको सरुवा कसले गर्छ त भन्दाखेरि सरुवा गर्ने अधिकारीको रूपमा सम्बन्धित मन्त्रालयको सचिव है, सचिवले गर्छ, सम्बन्धित मन्त्रालयको सचिव, मन्त्रालयको सचिवले, सम्बन्धित मन्त्रालयको सचिवले गर्ने भए, ठिक छ। भने लेखा समूहको, कुन समूह? लेखा समूहको, ठिक छ, मिलेको छ साथीहरू है। यो कुन सेवा भन्दाखेरि फेरि प्रशासन सेवाको, ल प्रशासन सेवा अन्तर्गत लेखा समूह भन्ने छ नि, हो। यसको सरुवा चाहिँ कसले गर्दछ त भन्दाखेरि चाहिँ साथीले बुझ्नु पर्यो, मन्त्रालयमा रहेको लेखासँग सम्बन्धित जुन मन्त्रालय अर्थ मन्त्रालयको रूपमा रहन्छ होइन त, आर्थिक मामिला तथा योजना मन्त्रालय साथीलाई थाहा नै छ, आर्थिक मामिला तथा योजना मन्त्रालयको चाहिँ सचिवले गर्ने गर्छ है। आर्थिक मामिला तथा योजना मन्त्रालयको योजना मन्त्रालयको चाहिँ सचिवले लेखा कर्मचारीलाई चाहिँ कुन चाहिँ अफिसमा पोस्टिङ गर्ने, सरुवा गर्ने भन्ने कुरा यी सरुवा गर्ने अधिकारी रहेछन् भनेर बुझ्नु पर्यो, ठिक छ। ल, तह वृद्धि हुनलाई के चाहिन्छ उसो भए? अब यो सरुवाको कुरा गरेँ मैले, सरुवाको कुरा है, सरुवाको कुरा। अब काजसँग सम्बन्धित व्यवस्था साथीलाई थाहा नै छ होइन। काज चाहिँ बढीमा कति दिन त? 7 दिनसम्मको काज दिन पाइयो, 7 दिनसम्मको हो। काज सरुवा गर्ने कुराहरू पनि यहाँ रहन सक्छन्, त्योभन्दा बढी चाहिँ अधिक चाहिँ सम्बन्धित मन्त्रालयले दिन्छ। 7 दिनसम्मको चाहिँ कसले दिन्छन् त? 7 दिनसम्मको चाहिँ सम्बन्धित कार्यालय प्रमुखले दिन सक्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल, अगाडि बढेँ म, अगाडि बढेँ। त्यसो भए तह वृद्धि गर्न, तह वृद्धि भनेको के हो त? बढुवा हो। तह वृद्धि गर्नको लागि के के चाहिन्छ त भन्दाखेरि तह वृद्धि हुनको लागि 5 वर्ष चाहिँ कार्य गरेको अनुभव चाहियो, नियुक्ति भएको 5 वर्ष उमेर हुनु पर्यो है। अर्थात् 5 आर्थिक वर्ष अथवा 5 वर्ष चाहिँ कार्य अवधि पुग्नु पर्यो। 5 वर्ष चाहिँ कार्य गरेको, कार्य अनुभव भएको। यही 5 वर्षको कार्य अनुभवमा भरिएको कार्य सम्पादन मूल्याङ्कन का समूह, 5 वर्षको का समूहको मूल्याङ्कन गर्छन् नि त हो, जसको अङ्क चाहिँ कति त 95% अङ्क का समूहमा कार्य सम्पादन मूल्याङ्कनमा 95% अङ्क, 95% चाहिँ अङ्क चाहिँ केमा त का समूहमा आउनुपर्ने हुन्छ। का समूहमा यो पनि पुग्यो, ठिकै छ नि त, यो पनि पुग्यो। अनि तपाईँको तह वृद्धि त गर्ने, तर शैक्षिक योग्यता चाहिँ माथिल्लो तहको लागि आवश्यक पर्ने शैक्षिक योग्यता पनि पुरा हुनुपर्छ। शैक्षिक योग्यता माथिल्लो तहको लागि आवश्यक पर्ने शैक्षिक योग्यता पनि के हुनुपर्छ, न्यूनतम शैक्षिक योग्यता पुगेको हुनुपर्छ। शैक्षिक योग्यता कति हुनुपर्छ सर? साथीहरू जानकार नै हुनुहुन्छ पक्कै पनि हैन। शैक्षिक योग्यताको बारेमा कुरा गर्दाखेरि सहायक तहमा हेर्दाखेरि +2, 12 कक्षा पास हैन त, प्रवीणता प्रमाणपत्र तह भनेर भन्छौँ हामीले। सहायक तहको कर्मचारीको प्रवीणता प्रमाणपत्र तह सरुवा हुँदैन भनेको होइन, सरुवा हुन्छ है, सरुवा हुन्छ, सरुवा नहुने भन्ने होइन। ऐनले प्रष्टसँग लेखेको छैन पाँचौँ तहका सहायक तहका कर्मचारीको सरुवा कसरी भन्ने कुरा। अब यसमा त कार्यालय प्रमुखले नै सरुवा गर्ने कुराहरू चाहिँ हामीले यसो हेर्न सक्छौँ वा सम्बन्धित मन्त्रालयबाट सरुवा हुन सक्छ भन्ने कुरा गर्नु बुझ्नु पर्यो है। आठौँ तहसम्म भनेर बुझ्नु न, यो सम्बन्धित मन्त्रालयको सचिवले गर्ने हो सरुवा, यो आठौँ तहसम्म भनेर बुझ्नुहोस्। यसमा यति भयो भने प्रष्ट हुन्छ है। अलि अस्पष्ट हुनुभयो कि आठौँ तहसम्म, ल आठौँ तह, 8 तहसम्म भनेको सहायक पाँचौँको पनि मन्त्रालयको सचिवले नै सरुवा गर्छ क्या है, मन्त्रालयको सचिवले नै सरुवा गर्छ। तपाईँको चाहिँ सहायक तह भन्ने साथै प्रासको कसले गर्दो रहेछ भन्ने कुरामा यसमा नअल्मल्नुहोस् न, प्रष्ट हुनुहुन्छ यति भएपछि है। तह वृद्धिको लागि के चाहिँदो रहेछ? यस्तो चाहिँदो रहेछ, न्यूनतम शैक्षिक योग्यता पुगेको हुनुपर्छ, 95% का समूहमा अङ्क आएको हुनुपर्छ, 12 पास अरूको स्नातक तह भन्ने कुरा गर्नुभएको छ। शैक्षिक योग्यता हो, पक्का हो त? पक्का हो त? पक्का हो त? ल भन्नुहोस् त, यो शैक्षिक योग्यता न्यूनतम कति हो त भन्ने कुरा साथीहरूको जिज्ञासा हुनसक्छ। हेर्नुहोस् है, हुनसक्छ। 11औँ तहको शैक्षिक योग्यता कति चाहिन्छ? 11औँ तहको हो। ल भन्नुहोस् त, तह वृद्धि गर्दाखेरि सातौँ नवौँ तहको कति चाहिन्छ भन्ने कुरा चाहियो यहाँनिर साथीहरू है। सातौँ र नवौँ तह, यो दुईवटा तह भयो भने त लगभग लगभग पुग्ला नि तह वृद्धिको लागि हो। 11औँ तहको लागि चाहियो साथीहरू स्नातकोत्तर उपाधि चाहियो भने नवौँ तह र सातौँ तहको लागि तपाईँको स्नातक तह मात्रै भयो भने पनि पुग्यो, तह वृद्धि हुन पायो। ओके, 6 र 9 भन्नु पाइयो। ल 6 पनि हो, 6 7 8 9 सबैको लागि शैक्षिक योग्यता त्यही नै हो। ल तपाईँले यहाँ लेख्न सकिहाल्नुहुन्छ नि। छैटौँ तह सातौँ तहको लागि भटाभटी योग्यता त त्यही त हो नि होइन? ल सातौँ तह आठौँ तह होइन त, आठौँ तहका कुरा नवौँ तहका कुरा हो, नवौँ तहबाट दसौँ तहसम्मको कुरा तपाईँले यो गर्न सक्नुहुन्छ। 11औँ तहको चाहिँ के रहेछ? स्नातकोत्तर रहेछ भनेर बुझ्नु भइहाल्छ। के छ? ठिक छ नि होइन? ल यो भयो तह वृद्धिको कुरा। तह वृद्धि भनेको 5 वर्ष पुगेपछि अटोमेटिक बढुवा। तपाईँहरू चाहिँ प्राविधिक सहायकमा जागिर खानुभयो, प्राविधिक सहायक पदमा जागिर खानुभयो। अब हालसम्मको शिक्षा यो निजामती सेवा ऐनले चाहिँ के भन्छ भने तपाईँको 5 वर्ष उमेर पुरा भएको छ काम गरेको, 95% अङ्क पनि प्राप्त गर्नुभएको छ का समूहमा, र तपाईँको शैक्षिक योग्यता तिनवटा पार्ट है, शैक्षिक योग्यता पनि पुगेको छ, शैक्षिक योग्यता पनि न्यूनतम शैक्षिक योग्यता कति हो पुगेको छ हैन। यो कासम्म अब विभिन्न पाठहरू आइहाल्छन् फेरि यसमा बढुवा हुने कुराहरू हैन त। काज भयो त भनेर पढ्नुहुन्छ नि त नि, काज भयो त, काज भयो त, भयो कि भएको छैन? काज भयो त भनेर पढ्नुहुन्छ नि तपाईँले है। हो, यो पुरै अङ्कबाट जस्तै त तालिमका कुराहरू आउन सक्लान् हैन, 2 अङ्कका कुरा, शैक्षिक योग्यताका कुराहरू 9 अङ्क र 3 अङ्कका कुरा, भौगोलिक क्षेत्रमा काम गरे बापतका कुरा, ज्येष्ठताका कुराहरू हैन, कार्य सम्पादन मूल्याङ्कनका कुराहरू हैन, तपाईँको फर्म भर्ने कुराहरू यसबाट आउने भयो क्या। हो, यो अनुसार चाहिँ तपाईँको यो 3टा क्याटेगोरी पुगेको छ भने प्राविधिक सहायकबाट तपाईँ छैटौँ तहमा बढुवा हुनुहुन्छ, तह वृद्धि हुन्छ। छैटौँ तहमा तह वृद्धि हुन्छ, वृद्धि हुने यो आधार है, यो आधारमा हुँदो रहेछ भनेर बुझ्नु होला। ठिक छ। ल, नवौँ तह हजुर सृजनाजी, नवौँ तह हो है। आठौँ तहसम्मलाई अधिकृत स्तर आठौँ भन्छ, त्यस पछाडि तपाईँको नवौँ तह लाग्छ। त्यही कुरा गरेँ मैले। ठिक छ। अब त्यसो भए कार्य सम्पादनको आधारमा हुने बढुवाको कुरा अलिकति गरिहालेँ मैले, किन बाँकी राख्नु। कार्य सम्पादनको आधारमा, कार्य सम्पादनको आधारमा, कार्य सम्पादनको आधारमा हुने बढुवा एकदमै महत्त्वपूर्ण है। गत साल सोधेको प्रश्न यहीँबाट हो। कार्य सम्पादनको आधारमा हुने बढुवा कसरी हुन्छ त, अङ्क के के हुन् त, यसको क्राइटेरिया भन्ने कुरा साथीहरूलाई यहाँ जिज्ञासा रहन सक्छ। मैले सूत्र त्यहाँ माथि पनि लेखिसकेँ साथीहरू। ज्येष्ठता भनेको के हो सर भन्नुभएको छ, म प्रत्येक शीर्षकको चाहिँ कुरा गरिहाल्नेछु है। हो है, ठिक छ। कार्य सम्पादन मूल्याङ्कनको चाहिँ विभिन्न आधारहरूलाई हेर्दाखेरि काज भयो त भनेर राखेको छु मैले यहाँ साथीहरू। हेर्नुहोस् त, सूत्र एकदम याद गर्नु होला। सूत्र के हो त भन्दा काज भयो त, काज भयो त, ल काज भयो त के के रहेछन् त आधार भन्दा पाँचवटा आधार रहेछन्। काज भयो त नम्बर एकमा साथीहरू, नम्बर एकमा डिटेलमा एकैचोटि जाउँ कि सुरुमा काज भयो तको पुरा रूप चाहिँ लेखेर अनि त्यसको डिटेल पछाडि कुरा गरौँ। ल साथीहरू एकदम गहिरो होला। कार्य सम्पादन, कार्य सम्पादन का भन्नाले कार्य सम्पादन मूल्याङ्कन, मूल्याङ्कन सर राख्छु ल मैले एकैचोटि हेर्नु होला। ज भन्नाले ज्येष्ठता, सर ज्येष्ठता भनेको के हो भन्ने कुरा यहाँ साथीहरूले गर्नु भएको छैन। ज्येष्ठता, ज्येष्ठता भनेको के हो? तपाईँ चाहिँ गत साल चाहिँ नियुक्ति हुनुभयो, यो एक साल चाहिँ तपाईँ एक वर्ष काम गर्नुभयो। अहिले भर्खरै नियुक्ति भएका साथीहरूभन्दा तपाईँ एक साल ज्येष्ठ हुनुभयो, अर्थात् कति समय काम गर्नुभयो भन्ने कुरा ज्येष्ठताले बोल्छ। काज भ भौगोलिक क्षेत्रमा काम गरेको अनुभव है, भौगोलिक क्षेत्रमा काम गरेको अनुभव, गरेको अनुभव छोटकरीमा सक्छु ल मैले यो अनुभव, यसको डिटेल यहीँ सक्छु मैले। भौगोलिक क्षेत्रमा काम गरेको अनुभव काज भयो त नम्बर 4 काज भयो यो भन्नाले के हो त? शैक्षिक योग्यता, योग्यता, शैक्षिक योग्यता भनेर राख्नुलाई काज भयो त। नम्बर 5 त भन्नाले तालिम भनेर राख्नु ल, तालिम काज भयो त। ल हेर्नुहोस् है, कति कति अङ्क दिइन्छ सर भन्ने कुरा साथीहरूलाई रहन सक्छ। तालिम बापत 2 अङ्क दिइन्छ। यो 2 अङ्क कसरी दिइन्छ सर भन्ने कुरा आउन सक्ला। कुन तालिम हो भन्दा सेवा प्रवेश तालिम, सरी सेवाकालीन तालिम हो। सेवाकालीन तालिममा फर्स्ट डिभिजन आयो भने 2 अङ्क, 2 अङ्क हो। सेकेन्ड डिभिजन आयो भने 1.5 अङ्क र थर्ड डिभिजन आयो भने यसलाई यसरी नलेखौँ, फेरि नेपा अङ्ग्रेजी हुन्छ है साथीहरू, यो त नेपा अङ्ग्रेजी नहोस् नि साथीहरू, तर डिटेलमा बुझौँ। सेवाकालीन तालिममा फर्स्ट डिभिजन आयो भने 2 अङ्क, 2 अङ्क।
सेकेन्ड डिभिजन आयो भने 1.5 अङ्क र थर्ड डिभिजन आयो भने 1 अङ्क प्रदान गरिनेछ। के बापत? तालिम बापत। तालिम बापत। ज्येष्ठता भनेको नोकरीको ज्येष्ठता हो, ठिक छ। तालिमको कुरा यो भयो। शैक्षिक योग्यता बापत कति अङ्क भन्दा 12 अङ्क, 12 अङ्क, 12 अङ्क। कति अङ्क? 12 अङ्क। यो 12 अङ्क मध्ये पनि के छ भने यसलाई पनि दुई भागमा विभाजन गर्छौँ कि हामीले दुई भागमा विभाजन गर्छौँ। एउटा न्यूनतम भन्ने छ, सेवा प्रवेशको लागि आवश्यक न्यूनतम, र अर्को माथिल्लो भन्ने छ। हेर्नुहोस् है, माथिल्लो भन्ने छ। माथिल्लोको लागि 3 अङ्क, न्यूनतमको लागि 9 अङ्क। तपाईँको यसमा डिभिजन हेरिँदैन है साथीहरू, डिभिजन हेरिँदैन। कुन डिभिजन लिएर आएको छ सर्टिफिकेटमा भन्ने कुरा हेर्दैन। तपाईँको न्यूनतम योग्यता छ भने 9 अङ्क सिधै पायो। यो अङ्क प्रावधानले कार्यविधिले दिएको, कसले दिन्छ भन्नुहुन्छ? यो कार्य सम्पादन यो बढुवा समिति हुन्छ नि त, बढुवा सिफारिस समिति भन्ने हुन्छ है, त्यही सिफारिस समितिले दिने अङ्क हो। तपाईँले हालेको सर्टिफिकेटको आधारमा, तपाईँको चाहिँ समग्र कुराहरूको आधारमा हेर्ने हो भनेको यही मापदण्डको आधारमा दिने गर्छ भनेर बुझ्नुहोस् न, ठिक छ। भौगोलिक क्षेत्रमा काम गरे बापत कति अङ्क पाइन्छ सर भन्नु होला। यसमा 16 अङ्क पाइन्छ, 16 अङ्क पाइन्छ। यो 16 अङ्कमा पनि, 16 अङ्कमा पनि साथीले बुझ्नु होला, 4 अङ्क, 0.5 घटाउँदै जानुहोस् अब, 4 अङ्क, 3.5 अङ्क, 3 अङ्क र 2.5 अङ्क। यो के हो त भन्दा क भौगोलिक क्षेत्रमा, ख भौगोलिक क्षेत्रमा, ग भौगोलिक क्षेत्रमा र घ भौगोलिक क्षेत्र, कुन भौगोलिक क्षेत्रमा काम गरेको हो तिनीहरूले पाउने अङ्क भनेको यो अनुसार पाउने हो प्रति वर्षका दरले, प्रति वर्ष, ठिक छ। भौगोलिक क्षेत्रको अङ्क 4, 3.5, 3.3 होइन त, यो नझुकिनु होला है। यो ग भनेको 3 हो, फेरि 3.2 नझुकिनुहोस् नि। ल, अलिक सानो ठाउँ भएर मैले एउटै स्लाइडमा सक्दिउँ कि भनेर लागेको। ज्येष्ठता बापत कति अङ्क भन्नुहुन्छ साथीले? लेख्नुभएको छ धेरै साथीले 40, 30, 16, 12, 2 भनेर लेख्नु भएको छ। यसमा कति अङ्क? यसमा आयो 30 अङ्क, 30 अङ्क है, 30 अङ्क आयो र यसमा 40 अङ्क आयो, 40 अङ्क आयो। यो 40 अङ्क कसरी आयो भन्ने कुरा आउला। अब 40 अङ्क कसरी आयो भन्ने कुरा आउला र यो 30 अङ्क कसरी आयो भन्ने कुरा आउला। ज्येष्ठता बापत दुईवटा कुरा यहाँ पनि बुझ्नु होला। यसमा अधिकृत स्तरको कर्मचारी छ भने अधिकृत स्तरको कर्मचारीले प्रति वर्ष 3 अङ्कका दरले पाउँछ भने अन्यले सहायक स्तरकोले 3.75 अङ्क पाउँछ, 3.75 अङ्क, 3.75 अङ्क पाउने गर्छन् सहायक स्तरले। यो प्रति वर्ष है, ज्येष्ठता भनेको यो प्रति वर्ष हो, नझुकिनु होला नि फेरि। प्रति वर्ष, प्रति वर्ष, प्रति वर्ष यति अङ्क पाउने गर्दछन्, ठिक छ। ल, अब कार्य सम्पादन मूल्याङ्कनको 40 अङ्कमा कसले दिने त भन्दा मैले यसलाई पनि तिनवटा क्याटेगोरीमा विभाजन गरिदिएँ, ठिक छ। यसलाई कसले दिने भन्दा यहीँबाट प्रश्न सोधेको, सुपरिवेक्षकले दिने एउटा, सुपरिवेक्षकले, अर्को पुनरावलोकनकर्ताले, पुनरावलोकनकर्ता भने है, पुनरावलोकनकर्ताले दिने, र अन्तिममा पुनरावलोकन समिति, पुनरावलोकन समितिले दिने। समितिले कति अङ्क दिने? है माथि पनि लेखिसकेँ मैले लेख्न त होइन, ओके, है माथि पनि लेखिसकेको छु साथीहरू, हेर्नुहोस् त। सुपरिवेक्षकले अधिकतम अङ्क कति अङ्क दिन सक्छ? 25 अङ्क, पुनरावलोकनकर्ताले 10 अङ्क र यसले 5 अङ्क। यो अनुसार कर्मचारीहरूको बढुवा हुने गर्दछ। बढुवाको मापदण्ड क्राइटेरिया तपाईँले यतिलाई बुझ्नुपर्ने हुन्छ। ल, यो स्लाइडलाई एकदम प्रष्टसँग बुझ्नु होला, प्रष्टसँग बुझ्नु होला। यहीँबाट चाहिँ एउटा प्रश्न सम्भावित हुन सक्छ कि त माथिको त्यो महिला, आदिवासी जनजाति, थारू सरी दलित अनि थारू थारूलाई कति प्रतिशत चाहिँ समावेशी कोटा छुट्याइएको छ बागमती प्रदेशले, प्रश्न त्यसरी सोध्न सक्ला होइन। आदिवासी जनजातिलाई कति प्रतिशत छुट्याएको छ, प्रश्न त्यसरी सोध्न सक्ला। होइन भने यहाँबाट चाहिँ एउटा महत्त्वपूर्ण हुनसक्छ, गत साल सोधेको पनि यहीँबाट हो। यहीँ मध्ये पनि कुन चाहिँ सोधियो साथीहरू जानकार नै हुनुहुन्छ, यो चाहिँ सोधिया हो नि त गत सालै, यहीँबाट प्रश्न सोधियो एउटा, ठिक छ। तसर्थ यसलाई अलिकति गहिरेर हेर्नु होला, एकचोटि सर हेर्नुभयो भने पुगिहाल्छ। मेरो लागि 2 नम्बर फिक्स छ भनेर भन्नुभएको छ। कहाँको 2 नम्बर कुरा गर्नुभयो तपाईँले? यो फर्स्ट डिभिजनवाला हो, तालिम फर्स्ट डिभिजनवाला होइन होला। यो 2 नम्बर चाहिँ तपाईँले सेवाकालीन तालिम सेवा प्रवेश गरिसकेपछि पाउने हो होइन त? हेर्नुहोस् है, अब शैक्षिक योग्यता 12 अङ्कमा अब तपाईँको न्यूनतम योग्यता पुग्न साथै 9 अङ्क पाएको, यसमा डिभिजनको कुरै छैन, कुराकानी नै भएन, कसो हो? अब यहाँ यसमा भौगोलिक क्षेत्र भनेर उसले तोकेको भौगोलिक क्षेत्र क ख ग घ अन्तर्गतको 2 नम्बर कुरै छैन, कहाँनिरको 2 नम्बर कुरा गर्नुभयो त? ठिक छ, ए परीक्षामा को लागि ल राम्रो है, ल राम्रो। यहाँबाट सोधियो भने 2 नम्बर कन्फर्म हुनु पर्यो क्या। बत्ती गयो, क्लास छुट्यो, समस्या छ, हुन्छ। ल यो बढुवासँग सम्बन्धित व्यवस्था अत्यन्त महत्त्वपूर्ण है, अत्यन्त महत्त्वपूर्ण। यो एउटा मैले भनेको महत्त्वपूर्ण है साथीहरू, यो एउटा सोध्न सक्ने सम्भावित। र अर्को माथाडी गएको थारूको लागि कति छुट्याइएको छ, दलितको लागि कति छुट्याइएको छ, महिला वा आदिवासीको लागि कति छुट्याइएको छ, यो एउटा अलि राम्रोसँग हेरिदिनु होला। त्यही हेर्नुभयो भने बेस होला, जाति होला भन्छु मैले। ल भयो, लेखिसक्नु भयो? कुन चाहिँ माथिको भन्नुभयो फेरि? सक्यो कि सकिएन भन्नुहोस् त, यो भ्याइयो कि भ्याइएन? माथिको देखाइदिनुहोस् त। ल एउटा यो है, एकदमै समावेशी कोटा, एकैछिन है साथीहरू, कपी गर्नु परेन मलाई। ल यसको कुरा गरेँ मैले, कण्ठ छ साथीहरू? म आध थाम अपि, यति त हो नि, म आध थाम अपि होइन। यो मध्ये पनि अझै महत्त्वपूर्ण के हो त साथीहरू? सबै प्रदेशमा नहुन पनि सक्छ, अझै यो पनि महत्त्वपूर्ण हुन सक्छ, मधेसीलाई थोरै दिएको छ नि त नि, यो दुईवटा महत्त्वपूर्ण भने मैले है। अनि त्यस पछाडि अन्य कुराहरू छँदैछन् सोही अनुसार, एकदमै भिभिआई। अब भोलि पढ्ने नि विधा सम्बन्धी हुँदैन र सुरेन्द्रजी? आजलाई डोज पुग्यो सर, एकदमै पुग्यो हो। हुन्छ, त्यसो भए यति गरौँ है त, आजलाई यति गरौँ। एकदमै सम्भावित प्रश्नहरू हामीले हेरेका छौँ,